सबैलाई जय मसीह। तपाईँलाई स्वागत गर्न चाहन्छु आजको आराधना सेवामा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि हामी स्वागत गर्न चाहन्छौँ। हामी किप कन्टिन्यू जाउँ सिरिज जाउँ गइरहेको छौँ। हामीले लास्ट विक हामी अलिकति कतिवटा कुरा इतिहासको बारेमा हामीले छलफल गऱ्यौँ। बाइबलमा हामीले कतिवटा कुराहरू जब हामीलाई सिम्बोलिक हामीलाई थाहा हुँदैन, त्यसको टाइप र प्रोटोटाइप हामीलाई थाहा हुँदैन, बाइबललाई इन्टरप्रेट गर्नको लागि धेरै गाह्रो हुन्छ। अस्ति मात्र हाम्रो गफ हुँदै थियो, कतिजना इभन पास्टरहरूलाई त्यो बुद्धि, त्यो ज्ञान र त्यो कुराहरू अपडेट नभएको कारणले गर्दाखेरि इजरायल देशको कुरा, प्रतिज्ञा र कनान देशको कुरा चाहिँ एक प्रकारको एउटा फेरी टेल जस्तो, एउटा पुरानो एउटा दन्ते कथा झैँ जस्तो लाग्दो रहेछ। अनि एउटा इजरायल चाहिँ एउटा भौतिक भूमि हो भन्ने चाहिँ उहाँहरूलाई त्यो नलाग्दो रहेछ, किनभने त्यो बेलामा इन्टरनेट केही पनि थिएन। अहिले पो हामीसँग हरेक कुरा रिसर्चहरूको कुराहरू छ, जे कुरा पनि हामी पाउँछौँ सर्च गऱ्यौँ भने होइन, इतिहास हामी चाल पाउन सक्छौँ। त्यो बेला त हामीले न्युज सुन्नुको लागि, त्यो पनि नेपाली न्युज सुन्नुको लागि पनि हामीले समय पर्खेर रेडियोमा सुन्नुपर्ने, अनि रेडियोको फेरि एकचोटि वान्स रेकर्ड भएको फेरि अपलोड हुँदैन युट्युब जस्तो। तर अहिले हाम्रो सोसल मिडियाहरू धेरै छ, त्यो भएर कतिवटा कुरा हामीले जान्नुपर्ने हुन्छ। जब हामी त्यो इतिहास हामीलाई थाहा हुन्छ, जब अगमबाडी परमेश्वरले बोल्नुभएको हामीलाई थाहा हुन्छ, त्यस पछाडि अझ परमेश्वरलाई विश्वास गर्ने एउटा बाटो हुन्छ, अझ परमेश्वरलाई विश्वास गर्ने। तपाईँलाई सुन्नुहोस्, कतिजना मानिसहरू नि न्युज एकदम अपडेट गर्छ, अनि के हुँदैछ इतिहासमा, के हुँदैछ देशमा, संसारमा के हुँदैछ त्यो बारेमा धेरै मान्छेले स्टडी गरिरहेको हुन्छ होइन। त्यो भएर जब तपाईँले बाइबलको कुरा, अगमबाडीको कुरा ती मानिसहरूलाई तपाईँले अगाडि नै तपाईँले बताउनु भयो, जुन कुरा अहिले मैले प्रचार गरिरहेको छु त्यो कुरा तपाईँले अगाडि नै प्रचार गर्नुभयो, उनीहरूलाई सिकाउनु भयो संसार कहाँ छ, के हुँदैछ र भविष्यमा के हुन आउनेछ, सो कुरा तपाईँले अघिबाट उहाँहरूलाई पूर्व जानकारी जीवित वचनबाट तपाईँले दिनुभयो भने थाहा छ, उसलाई पनि एउटा धक्का लाग्छ, साँच्चै परमेश्वर त जीवित हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर त महान हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर त सत्य हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर त यथार्थ हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर त महान हुनुहुँदो रहेछ भन्ने मानिसलाई विश्वास लाग्छ। बुझ्नुभयो? त्यो भएर परमेश्वरले अचम्म तरिकाले मानिसहरूलाई रिच आउट गर्नुहुन्छ। कसैको पर्सनालिटी टाइपहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यस्तै मान्छेलाई परमेश्वरले पठाउनुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई परमेश्वरले डिफ्रेन्ट तरिकाको अनुग्रहको डिफ्रेन्ट छुवाइले परमेश्वर रिच आउट गर्न चाहनुहुन्छ। त्यो भएर हामीलाई पुरानो नियममा कतिवटा शब्दहरू पुरानो छ, जुन चाहिँ मोडर्न टाइम, अहिलेको वर्तमान समयमा, अहिलेको युगमा जति पनि ट्रान्सलेट गरेको छ, त्यसलाई रूपान्तरित गरेको छ, त्यो शब्द हामीलाई नजानेको कारणले गर्दाखेरि हामीलाई एकादेशको कथा लाग्छ। तर सुन्नुहोस्, बाइबलमा जति पनि घटनाहरू घटेको छ नि ती यथार्थ हो। अहिले पनि त्यो देश, त्यो स्थान, त्यो ठाउँ छँदैछ, मात्र नाम मात्रै परिवर्तन भएको। राम थियो, विश्वास गर्यो, पिटर बनायो, जस्ट नाम मात्रै कुन कुन ठाउँ नाम परिवर्तन गरेको छ, तर त्यसको रहस्य, त्यसको अर्थ भने एउटै रहन्छ। तपाईँलाई थाहा छ, हामीले पो कोही बेला नानीहरूको नाम राख्दाखेरि अर्थ न बर्थको नाम राख्छौँ। कोही बेला हामीले परमेश्वरले जब नामहरू राख्नुभयो नि, मानिसहरूलाई पनि परमेश्वरले, अन्य जाति मानिसहरूलाई पनि परमेश्वरले एउटा प्रेरणा दिनुभयो, जुन प्रेरणाद्वारा त्यसको नाम त्यही तरिकाले राखेको छ। कुनै पनि नेपालको पुरानो प्राचीन ठाउँमा तपाईँ जानुहोस् न, त्यो ठाउँको नाम अनुसार त्यो ठाउँको स्थान त्यस्तै हुन्छ, त्यहाँको भौगोलिक कुराहरू, जियोग्राफिकल फिचर या कुनै पनि कुराहरू त्यस्तै हुन्छ। त्यही भएर परमेश्वरले जस्तो एक समयमा परमेश्वरले एकजना स्त्रीको नाम इकाबोत राख्नुभयो, कारण किन भन्दाखेरि त्यो समयमा इजरायलको महिमा हराएको थियो अनि उसको नाम महिमा हरायो। कोही बेला हामी विश्वासीले याद गरौँ है, कतिजना विश्वासी यति धेरै बाटो हुन्छ नि, त्योभन्दा धेरै बाटो चाहिँ हुनु राम्रो होइन। इभन पास्टरहरूलाई सोध्दैन नाम के राखौँ भनेर, सोध्नुहोस्, एकपल्ट आएर सल्लाह गर्नुहोस्। म कहिले पनि तपाईँलाई भन्दिनँ के नाम राख्नुभयो भन्दिनँ, तपाईँ चाहिँ म भएकोमा आउनुहोस्। त्यो चाहिँ वाइस हो, त्यो चाहिँ बुद्धिमान हो। एकजना दिदीले नाम राखेको अरे, आरआरबाट राख्ने अरे। पहिलो छोरीको नाम रेचल राखेछ होइन, अनि दोस्रो छोरी भएछ, अनि कसलाई भनेन, अन्तिममा राहेल राखेछ। नेपालीबाट एउटै हो त, पत्रुस र पिटर भनेको एउटा, रेचल र राहेल भनेको इङ्ग्लिस र नेपाली मात्रै फरक हो, अनि इङ्ग्लिसको र नेपालीको नाम राखेछ। लाग्यो युनिक भयो, यो शब्द युनिक छ आरआरबाट भरे। अन्तिममा हेर्नुहोस् त, एउटै नाम, एउटै अर्थ, एउटै।
एउटै परिवारबाट जन्मेको एउटै नाम राखेको छ। त्यही भएर हामी कोही बेला हामीले सल्लाह माग्नु चाहिँ उचित हुन्छ। सबैले भन्नुहोस् न आमेन, आमेन, हालेलुया। कसैले आफ्नो छोराको नाम दियोबलास अरे, हेर्नुहोस् न कहाँ छ, बाइबलमा छ। अन्तिममा बाइबलमा नाम भेटाउँदै भेटाएन, युनिक राख्नु पर्यो भनेर ट्याक्कै नाम राखेको अरे माल्टा नाम राखिपठाएछ, जो चाहिँ पावलले यात्रा माल्टामा गरेको थियो। त्यो नाम कसकै नभएर मेरो ससुराबाको नाम हो। तर मेरो ससुराबा माल्टा देश जानुभएको छैन। इनकेस उहाँ जानुभयो भने सायद फ्री भिसा दिन्छ जस्तो लाग्यो कि, किनभने अहिलेसम्म त्यो माल्टा नाम कसैको संसारमा छैन, मेरो ससुराबाको नाम छ। त्यही भएर मेरो ससुराबा एकदम युनिक छ, एकदम मलाई माया गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यस्तो ससुराबा हरेक ज्वाइँहरूले पाएको होस्, यदि छैन भने बनेको होस्। सबै ज्वाइँहरूले भन्नुहोस् आमेन, आमेन। Praise the Lord, praise the Lord. मैले भन्नु चाहेको चाहिँ के भने पुरानो प्राचीन नाम छ अनि वर्तमान नाममा कोही बेला मोडर्नाइज गरेको नाम हुन्छ, त्यो हामीले जान्नुपर्छ। जस्तो उदाहरणको लागि पर्सिया भन्ने नाम, पर्सिया भनेको चाहिँ अहिलेको मोडर्न नेम के हो, what is the modern day, अहिलेको नाम के हो, त्यो चाहिँ पर्सिया भनेको चाहिँ इरान हो। बेबिलोन भनेको अहिलेको प्रेजेन्ट डे चाहिँ इराक हो। हेर्नुहोस् है, त्यही भएर हामीलाई थाहा हुनुपर्छ। कतिवटा कुरा हामीले स्टडी नगरेको कारणले गर्दाखेरि हामीलाई थाहा हुँदैन। मैले तपाईँलाई लास्ट विक भन्दै थिएँ, तर त्योभन्दा अगाडि हाम्रो चार्टमा गइहाल्नु त, टक्कै हामी चार्टमा हेरौँ। ल, यो चार्टमा हामी हेरौँ। पहिलेको समयमा, पहिले समय के बित्यो, पुरानो नियमको समय, अनि त्यस पछाडि के छ, मण्डलीको युग छ। अनि मण्डलीको युग पछाडि के हुन्छ, ऱ्याप्चर हुन्छ। हामी मण्डली महिमित शरीरमा परमेश्वरले उठाइलानुहुन्छ। जो जो सुति गएको छ, मरेको छ हामीभन्दा अगाडि, उहाँलाई चाहिँ प्रभुले पहिले उनीहरूलाई उठाउनुहुन्छ। त्यस पछाडि उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। अनि जब ऱ्याप्चर हुन्छ, ऱ्याप्चर भइसके पछाडि 7 वर्षको महासङ्कष्ट हुन्छ। 7 वर्षको महासङ्कष्टमा स्वर्गीयमा दुईटा कुरा हुन्छ। एउटा, उहाँ हाम्रो दुलहा हुनुहुन्छ, हामी दुलही हौँ, अनि उहाँसँग हाम्रो विवाह हुन्छ। तर अहिले हाम्रो के भएको छ उहाँसँग थाहा छ? इन्गेजमेन्ट भएको छ। के भएको छ? इन्गेजमेन्ट। इन्गेजमेन्ट भनेको पक्का भएको छ। अनि इन्गेजमेन्ट हुँदाखेरि जब हामी दिन्छौँ नि, केही उपहार हामी साटासाट गर्छौँ नि, त्यो चाहिँ बैना हो। के हो? त्यो चाहिँ बैना, यो चाहिँ मेरो भनेको। त्यो भएर पवित्र आत्मा आज हामीलाई दिनुभएको छ बैनाको स्वरूप। अनि पवित्र आत्मा हामीलाई बैना दिनुभएको छ, अनि त्यो छाप हामीलाई दिनुभएको छ। एक दिन प्रभु येशूसँग हाम्रो स्वर्गीयमा विवाह हुनेछ। जब विवाह हुनेछ त्यस पछाडि marriage supper of the lamb भन्छ, त्यो फेरि उहाँले एउटा चाड भनेको जस्तो एउटा बिहा पछाडि के गर्छ, अर्को रिसिप्सन, होइन? रिसिप्सनमा के गर्छ, फेरि सबैलाई बोलाएर भोज खुवाउँछ। त्यस्तै प्रभु येशू फेरि 7 वर्ष पछाडि प्रभु येशू हामीसँग फेरि संसारमा आउनुहुन्छ। अनि जति पनि महासङ्कष्टमा, 7 वर्षको महासङ्कष्टमा बाँचिएको हुन्छ, महासङ्कष्टमा जतिजनाले त्यो झुटो अगमवक्ता र एन्टिक्राइस्टलाई फलो गर्दैन, त्यसको छाप लगाउँदैन, त्यसलाई पुज्दैन, थुमा अनि थुमालाई उनीहरूले आराधना गर्छ, त्यो समयमा थुमालाई उनीहरूले पछ्याउँछ, तिनीहरूलाई परमेश्वरले फेरि भोजको निम्ति बोलाउनुहुन्छ। आमेन, हालेलुया। अनि त्यहाँ चाहिँ तपाईँले 7 वर्षमाथि के हुन्छ, अर्को सबैभन्दा one of the greatest event भनेको बेमा सिट अफ क्राइस्ट, उहाँ चाहिँ जजमेन्ट हुन्छ। त्यो जजमेन्ट भनेको के हो? हामीले जति पनि संसारमा गरेको प्रभुको निम्ति कामहरू छ नि, चिसो पानीमा हेर्नुहोस् न, उहाँले हामीलाई इनाम दिनुहुन्छ। त्यो भएर विश्वासी हो, हरेक प्रभुको निम्ति हरेक अवसर तपाईँले मान्नुहोस्। एक दिन परमेश्वरले तपाईँलाई त्यो इनामको रूपमा उहाँले गन्ती गर्नुहुन्छ, त्यो तपाईँलाई उहाँले इनाम दिनुहुन्छ। अनि त्यो इनाम फेरि यो संसारमा र आउने युग अनन्त जीवनमा पनि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कोही बेला हामीले प्रार्थना गरेको हुँदैनौँ, तर हामी उत्तर पाउँछौँ। कारण किन? प्रभुको निम्ति गरेको इनामको परिणाम हामी त्यो कुराहरू पाउन सक्छौँ। सबैले भन्नुहोस् त आमेन। अनि 7 वर्ष हेर्नुहोस्, 7 वर्ष म महासङ्कष्टै भन्छु, किनभने बाइबलले यो कुरालाई डिभाइड गरेको छ, तर कोही बेला भन्ने क्रममा बुझ्नुहुन्न भनेर म 7 वर्ष महासङ्कष्ट भन्छु। किनभने यो 7 वर्ष चाहिँ बाइबलले 3.5 वर्ष र 3.5 वर्ष, 3.5 years and 3.5 years चाहिँ बाइबलले डिभाइड गरेको छ। बुझ्नुभयो? विभाजन गरेको छ। 3.5 वर्ष पहिलेको चाहिँ सङ्कष्ट भन्छ भने 3.5 वर्ष चाहिँ ऊ चाहिँ महासङ्कष्ट भन्छ। 3.5 वर्ष, 3.5 वर्ष, 7 वर्ष, त्यो चाहिँ महासङ्कष्ट। किनभने त्यो सङ्कष्ट न त होलोकस्ट जस्तो होस्, न त सेकेन्ड वर्ल्ड वार या फर्स्ट वर्ल्ड वार, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्योभन्दा एकदम भयङ्कर र डरलाग्दो त्यो समय हुनेछ। अनि म मेरो दृष्टिकोणमा, मेरो बुझाइमा त्यसलाई म महासङ्कष्ट भन्छु। तर सुन्नुहोस्, पहिलेको 3.5 वर्ष छ नि, 3.5 वर्ष चाहिँ मानिसले संसारमा महासङ्कष्ट ल्याउँछ, बुझ्दै हुनुहुन्छ? अनि त्यस पछाडि 3.5 वर्ष छ नि, 3.5 वर्ष चाहिँ ख्रिस्ट विरोधी र झुटो अगमवक्ताले त्यो कुराहरू ल्याउँछ। अब हेर्नुहोस्, म तपाईँलाई छुट्याउँछु। संसारलाई 3.5 वर्ष, 3.5 वर्ष, 3.5 वर्ष मानिसले ध्वस्त बनाउँछ संसारलाई। अनि अर्को 3.5 वर्ष छ नि, शैतान त्यसमा इन्भल्भ त हुँदैन, तर सबै त्यसले आफ्नो शक्ति र हरेक अधिकार चाहिँ ख्रिस्ट विरोधी र झुटो अगमवक्ताले दिएको कारणले गर्दा ती दुईजनाले यो संसारलाई भस्म बनाउँछ। अस्ति हामीले के को युद्ध हेऱ्यौँ? गोग र मागोगको युद्ध हेऱ्यौँ, होइन? गोग र मागोगको युद्ध हेऱ्यौँ। अनि फेरि यो गोग र मागोग भन्ने शब्द चाहिँ बाइबलमा लेखिएको शब्द हो, यो हिन्दी फिल्मको गाना होइन। मेरो श्रीमतीले भनेको जस्तो, डियर, म उरिम र तुमिमको बारेमा प्रचार गर्दैछु, हाइप्रिस्ट गार्मेन्ट, महापुजारी, प्रधान पुजारीको त्यो वस्त्रको बारेमा प्रचार गर्दैछु। यो उरिम र तुमिम भनेको चाहिँ हिन्दी फिल्मको गाना हो क्या हो भन्दै थिएँ मलाई, होइन, यो त बाइबलमा छ। अनि यो गोग र मागोगको कुरा चाहिँ सुन्नुहोस्। गोग भनेको चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। गोग भनेको चाहिँ, Gog is the leader, description of leader and the prince of Magog. बुझ्नुभयो? मागोगको चाहिँ को रे? ऊ चाहिँ is the prince, ऊ चाहिँ राजकुमार हो। अनि यो गोग भनेको चाहिँ एउटा प्रमुख शासक हो, जुन चाहिँ मागोगबाट आउँछ। यो मागोग भन्ने कहाँ पाउँछ? उत्पत्तिको पुस्तक 10मा तपाईँले हेर्नुभयो भने नोआको छोरा सेम, हेम र यापेत, यापेतको छोराद्वारा जन्मेको अर्को छोराको नाम चाहिँ मागोग। अनि मागोग चाहिँ कुन स्थान, कुन एउटा जियोग्राफिकल कुन लोकेसनमा बस्यो भन्दाखेरि हामी नेक्स्टमा हामी जाउँ त, हेर्नुहोस् त, तपाईँले एसिया देख्नुभयो। हामी कहाँको? हामीले एसियन भन्छ, एसिया। अनि एसिया र युरोपको बिचमा तपाईँले राइट there तपाईँले हेर्नुहोस् त, MAGOG, Magog भन्छ। त्यो मागोग एसिया र युरोपको बिचमा तपाईँले कुन राष्ट्र पाउनुहुन्छ? रसिया पाउनुहुन्छ। त्यही भएर तपाईँले इजिकेल तपाईँले 38मा the prince of रसियाको रुट वर्ड नि, जहाँबाट चाहिँ एउटा जन्म भएको त्यो नाम छ नि रसिया हो, नेपालीबाट रुस भन्छ। अनि यो गोग चाहिँ मागोगको एउटा प्रिन्स हुन्छ, जसले चाहिँ एउटा सङ्गठन गर्छ या गठबन्धन गर्छ। त्यसलाई हामी के भन्न सक्छौँ भने रसियाले चाहिँ इजरायलको विरुद्ध अरू राष्ट्रहरूसँग गठबन्धन गरेर इजरायलको विरुद्धमा लड्न आउँछ। त्यसलाई के भन्छ भने रसियन लिड कोलिएसन। कोलिएसन भनेको चाहिँ गठबन्धन हो। इजरायलको विरुद्धमा अरू राष्ट्रहरू लिएर रसिया, जो चाहिँ गोग भन्छ, गोग भनेको he is the prince, ऊ चाहिँ प्रमुख शासक हो, जसले चाहिँ अरू राष्ट्रहरूलाई इजरायलको विरुद्ध, पवित्र देश र पवित्र भूमिको विरुद्धमा लडाइँ गर्न उत्तर दिशाबाट आउँछ। उत्तर भनेको इजरायलको तपाईँले उत्तर भूमिमा तपाईँले हेर्नुहोस् न, जियोग्राफिकल यदि तपाईँले रिजन तपाईँले हेर्नुभयो भने उत्तर भनेको नर्दर्न साइडमा तपाईँले हेर्नुभयो भने एक्ज्याक्टली तपाईँले रसिया तपाईँले पाउनुहुन्छ। अब अस्ति हामीले हेऱ्यौँ, हामीले इजिकेलको 36, 37, 38, 39 हेऱ्यौँ। 36 भनेको त्यहाँ चाहिँ 36मा the restoration of the land, परमेश्वरले पहिले जमिनलाई उहाँले पुनर्निर्माण गर्नुभयो, पुनर्स्थापना गर्नुभयो, रेस्टोर गर्नुभयो। त्यो कुनै पनि काम नलाग्ने भूमि 1979, सरी, 70 एडीदेखि त्यो भूमि कुनै पनि खेतजन नभएको, तर परमेश्वरले त्यो भूमिलाई खेतजन गर्ने र आदमको भूमि बनाउनु भयो र परमेश्वरले त्यो भूमिलाई आशिषित दिनुभयो, आशिषित बनाउनु भयो। त्यस पछाडि तपाईँले 37मा तपाईँले हेर्नुभयो भने, 37मा हेर्नुभयो भने रेस्टोरेसन अफ पिपल, परमेश्वरले हरेक देशहरूबाट, जातिहरूबाट, राष्ट्रहरूबाट परमेश्वरले फेरि पनि इजरायलमा आफ्नो प्रजालाई उहाँले ल्याउनु भयो। किनभने इजरायल राज्यको कुनै पनि एउटा अस्तित्व थिएन, किनभने उनीहरू सारा संसारमा विभाजित भएर बसेको थियो। उनीहरू धेरै कुराहरूबाट सर्भाइभ भयो। वान अफ the hatred एउटा नेसन मात्र होइन, वान अफ the hatred जाति पनि, संसारको निम्ति एकदम घृणित जाति यहुदी जाति भयो, होइन? तपाईँलाई थाहा छ नि इतिहास। तर परमेश्वरले थाहा छ, जुन हाडहरू थिएन, जुन चाहिँ मासु पनि थिएन, केही पनि थिएन, तर परमेश्वरले तिनीहरूलाई अगमबाडी गरेर फेरि पनि एउटा परमेश्वरको श्वास दिनुभयो र आफ्नो भूमिमा उहाँले बसाल्नुभयो। अनि 38मा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ इजरायल भूमि, इजरायल राज्य तपाईँले 37 इस्टाब्लिस भएको पाउनुभयो, जुन चाहिँ तिन प्रोफेटिक स्क्रिप्चर अगमबाडीको वचन चाहिँ तपाईँले एक्ज्याक्टली 1948मा तपाईँले पाउनुभयो। तपाईँलाई थाहा छ इजरायल, याद गर्नु, Israel is the God's prophetic time or the clock or the calendar. जब इजरायललाई तपाईँले हेर्नुहुन्छ नि, परमेश्वरको त्यहाँनिर अगमबाडीको तपाईँले त्यो घडी हेर्नुहोस्, अनि त्यो घडी र क्यालेन्डरबाट हामी कहाँ छौँ भन्ने तपाईँलाई थाहा हुन्छ। 38मा आएर के भयो भन्दाखेरि इजरायल राज्य फेरि स्थापित भयो। अनि इजरायल राज्य के छ अहिले? पर्खालहरू छैन, त्यहाँ एउटा मात्रै डिफेन्स फोर्स छ, त्यसलाई आइरन डम भन्छ, जसले रकेटहरूलाई त्यो आइरन डमले फ्युज गर्छ। त्यो तपाईँले युट्युब तपाईँले हेर्नुहोस्। पर्खाल बिनाको र शान्ति साथ बसोबास गरेको मानिसहरूमा 81 तेरो विचार तेरो दिमागमा आयो, म त्यसलाई आक्रमण गर्नेछु। अनि तेरो विचार आयो, तेरो मनमा एउटा विचार आयो, त्यो भनेको त्यो मान्छे को भन्दाखेरि गोग हो। गोग भनेको चाहिँ रसिया एलायन्स कुरा त तपाईँले त्यहाँ पाउनुहुन्छ, थाहा छ। अनि त्यहाँनिर बाइबलले के भन्छ, रसिया सँगसँगै त्यहाँनिर कतिवटा देशहरू उसँग मिलेर आएको छ। पर्सिया होइन, तपाईँले फारस पाउनुहुन्छ। पर्सिया भनेको चाहिँ कुन देश अरे? इरान हो। अनि तपाईँले अर्को इथोपिया पाउनुहुन्छ, जुन चाहिँ मोडर्न डे सुडान हो। अनि अर्को तपाईँले लिबिया पाउनुहुन्छ। सुडान थाहा छ, इजरायलको सबैभन्दा एक नम्बरी शत्रु भनेको अहिलेको सुडान हो। अगमबाडीको वचन पुरा भइरहेको छ। अनि त्यसमा अरू राष्ट्रहरू छ, जुन राष्ट्र अब अमेरिका अहिले यति धेरै शक्तिशाली छ। अमेरिका के बाइबलमा छ? अमेरिका पनि शब्द बाइबलमा छ। स्कोलरले के भन्छ, एक्सपर्टले के भन्छ, विशेषज्ञहरूले के भन्छ? नेपालीमा त्यो शब्द छैन, तर इङ्ग्लिसमा शब्द तपाईँले पाउनुहुन्छ। त्यो समयमा ठुलो लडाइँ मचिन्छ। त्यो बेलामा थाहा छ, ती राष्ट्रहरू इजरायलको विरुद्धमा, त्यहाँ टर्की जर्मनीको कुराहरू छ, त्यहाँनिर अरू राष्ट्रहरूको कुराहरू छ। ती राष्ट्रहरू चाहिँ इजरायलको विरुद्धमा एउटा तुफान जस्तै, आँधीबेरी जस्तै बादल झैँ इजरायल देशलाई ढाक्नेछ। अनि त्यो बेलामा ढाक्दाखेरि तिनवटा राष्ट्र तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँले साउदी अरेबियाको कुरा छ होइन, दादानको कुरा छ, अनि अर्को चाहिँ तपाईँले टर्सिसको कुरा छ, जुन चाहिँ स्पेन अहिलेको छ, मोडर्न चाहिँ युरोपमा छ, अनि अर्को तपाईँले यङ लायन तपाईँले पाउनुहुन्छ। अनि यङ लायन भनेको चाहिँ अहिलेको के हो? अमेरिका हो। बुझ्नुभयो? अमेरिका हो। अहिले हेर्नुहोस् न, तपाईँले न्युजमा हेर्नुहोस् न, लडाइँ कति ठाउँ मचिरहेको छ अहिलेको वर्तमान समयमा। युक्रेन र रसियाको लडाइँ अहिले मचिरहेको छ, ताइवान र चाइनाको लडाइँ मचिरहेको छ। त्यति मात्र होइन, सिभिल वार, मान्छे त कति मरिरहेको छ, टेरोरिस्टहरू यति धेरै फैलिरहेको छ। तर अमेरिकाले के गर्छ थाहा छ? पहिलेको जस्तो आफ्नो हातले सहयोग गर्दैन, तर अहिले थाहा छ अमेरिकाले के गर्छ? मुखले मात्रै बोल्छ। बुझ्नुभयो? मुखले मात्रै बोल्छ, हातले सहयोग गर्दैन। अनि त्यो बेलामा अमेरिकाले के गर्छ थाहा छ? आफ्नो मुखले मात्रै बोल्छ। किन त्यो लडाइँको निम्ति आएको? के त्यो देशको धनमालहरू, त्यो देशको गाई बस्तु लुट्नको लागि त्यो आएको मात्रै मुखले भन्छ, हातले सहयोग गर्दैन। इजरायल राष्ट्र सुन्नुहोस्, इजरायल राष्ट्र जब परमेश्वरले पुनर्स्थापना गर्नुभयो नि 1948 एडीमा, त्यो समयमा नि इजरायल राज्यलाई नि परमेश्वरले स्थापना गर्नुभएको चाहिँ कुनै पनि देशको एउटा हात पनि छैन या साथ पनि छैन, परमेश्वरको हात मात्रै छ। इभन अमेरिकाले 1948मा इजरायल देशलाई त्यो लडाइँ जित्नुको लागि सहायता गरेन। उसको वरिपरि धेरै शत्रुहरू छ, मुस्लिम राष्ट्रहरू छ, मात्र नै इजरायल राष्ट्र उनीहरूको बिचमा नि समुद्रमा रहेको म भन्छु एक थोपा पानी जस्तो।
एउटा कमिला जस्तो इजरायल राष्ट्र, एउटा सानो कमिला जस्तो जुन चाहिँ पाइतालाले किचिन सक्छ, उसको वरिपरि यति धेरै शत्रुहरू छ। कुनै पनि त्यो शत्रुहरूको विरुद्धमा लडाइँ गर्नको लागि पनि न कुनै पनि युरोपबाट कुनै पनि राष्ट्रले बोल्यो, न अमेरिकाबाट बोल्यो, न एसियाबाट बोल्यो, न मिडल इस्टबाट कुनै पनि राष्ट्रले बोल्यो, कुनैले पनि बोलेन। मात्र परमेश्वरले बोल्नुभयो। किनभने परमेश्वरले बोल्नुभएको वचन, उहाँले बोल्नुभएको वचन उहाँले गर्नु नै भयो। कतिजना तपाईँको साथी छ जसले बोल्छ मात्रै के, म तिमीलाई यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्छु, काम पर्दा छैन। हुटी ट्याउ जस्तो नि, हुटी ट्याउले म संसार थामिदिन्छु भन्छ अरे। त्यो बेला अमेरिका हुटी ट्याउ जस्तो हुन्छ। अहिले पनि हेर्नुहोस् न अमेरिका कस्तो भइरहेको छ, मुखले मात्रै बोल्छ, मुखले मात्रै बोल्छ, हात अगाडि बढाउँदैन। त्यो भएर अहिले संसारमा हेर्नुहोस् त कति असुरक्षित भइरहेको छ। मैले यो कुरा तपाईँलाई किन भन्दैछु, किनभने तपाईँलाई थाहा होस् अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर। अहिले हामी कहाँ छौँ? इजरायल शान्ति र सुरक्षासँग उनीहरू बसिरहेको छ। तर बाइबल पावलले के भन्छ, तिमीहरूमा 81 चोर झैँ, हेर्नुहोस् त, रातमा आएको चोर झैँ तिनीहरू खनिनेछ। हेर्नुहोस् अहिले हामी कहाँ छौँ? 38मा हामी छौँ। हामी 38मा भएको कारणले गर्दाखेरि यो कुरा तपाईँलाई अलिकति कन्फ्युज नहोस्। गोग र मागोगको युद्ध नि, हेर्नुहोस् है, गोग र मागोग भनेको एउटै युद्ध हो, तर मागोग अघि मैले भने मागोग चाहिँ रसिया हो, अनि गोग भनेको चाहिँ रसियाको एउटा प्रिन्स, एउटा के भनौँ, एउटा लिडर्स हो है, एउटा अगुवा हो, जसले चाहिँ इजरायलको विरुद्धमा लड्नको लागि अरू राष्ट्रहरूलाई उसले गठबन्धन गर्छ, एकीकृत गर्छ, अनि इजरायलको विरुद्धमा उसले लडाइँ गर्छ। गोग र मागोगको युद्ध दुईटा तपाईँले पाउनुहुन्छ। अघि मैले भने पहिलो तपाईँले इजिकेलमा तपाईँले पाउनुभयो होइन, इजिकेल 38मा त्यो युद्ध छ। अनि अर्को तपाईँले प्रकाश 20मा तपाईँले अर्को युद्ध तपाईँले पाउनुहुन्छ। के त्यो युद्ध त्यहाँ घट्ने घटना घट्छ भनेको कतिको प्रश्न छ। तर सुन्नुहोस्, त्यो इजिकेलको युद्ध चाहिँ मानिसहरूसँग परमेश्वरको युद्ध हो। तपाईँले यस्तो विचार गर्नुहोस् है, ल ख्याल गर्नुहोस्। इजिकेलको युद्ध चाहिँ परमेश्वरको युद्ध कोसँग? मानिसहरूसँग हो। तर यता प्रकाशको पुस्तक छ नि, प्रकाशको पुस्तक चाहिँ जब ख्रिस्टको 1000 वर्षको राज्य सिद्धिन्छ नि, त्यस पछाडि परमेश्वरले त्यो बाँधिएको शैतानलाई केही समयको लागि छाड्नुहुन्छ। छाडेपछि त्यस पछाडिको युद्ध चाहिँ शैतानसँग परमेश्वरको अन्तिम युद्ध हो। बुझ्नुभयो? अन्तिम युद्ध। त्यो भएर बाइबलमा कतिवटा कुराहरू सेम पर्सन या प्लेस फेरि नामीकरण गरेको छ भने तपाईँलाई याद गर्नुहोस्, त्यो चाहिँ कोही बेला लिटरल नभए, लिटरल हुँदैन, त्यो चाहिँ स्पिरिचुअल हुन्छ, त्यो चाहिँ आत्मिक हुन्छ। जस्तो आत्मा हुन्छ नि, तपाईँले प्रकाशको पुस्तकमा पनि 17:5 तपाईँले हेर्नुभयो भने त्यहाँ 17:5 त्यहाँ के लेखेको छ भने महान बेबिलोन रहस्य, बेविचारीहरूको बेविचारी र दुष्ट काम गर्नेहरूकी आमा भनेर तपाईँले पाउनुहुन्छ। A mystery great Babylon. अब त्यो बेबिलोनको बारेमा परमेश्वरले भन्नुभएको हो त होइन, त्यो हार्लटको बारेमा भन्नुभएको त होइन, त्यो बमोनिसनको बारेमा भन्नुभएको हो त त्यो समयको होइन। तर बेबिलोनको बारेमा तपाईँले बुझ्नुपर्छ। बुझ्नुभयो? किनभने जब गोग र मागोगको युद्ध हुन्छ नि, गोग र मागोगको युद्ध चाहिँ नि अरू कुनै पनि राष्ट्रमा होइन, त्यो युद्ध चाहिँ इजरायल भूमिमा हुनेछ। विचार गर्नुभयो? किनभने परमेश्वरले इजरायल भूमिमा नै परमेश्वरले आफ्नो जाति यहुदीहरूको जातिहरूको आँखाको अगाडि नै त्यो परमेश्वरको शत्रुहरूलाई उहाँले अन्त्य गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो भएर त्यो ग्रेट बेबिलोन, त्यो महान बेबिलोनको रहस्य भनेको चाहिँ त्यो चाहिँ आत्मा हो। अब हामीले थाहा पाऊँ, यदि आत्मा हो भने बेबिलोनको बारेमा सबैभन्दा कहाँ लेखिएको छ? बेबिलोन नि रूपान्तरित गरिएको एउटा शब्द हो, नयाँ शब्द हो, जुन चाहिँ बाबेलबाट सुरु भएको। बुझ्नुभयो? बाबेल शब्द चाहिँ रूपान्तरित भएर बेबिलोन भएको। तपाईँलाई याद भयो? बाबेलको धरारा याद भयो? एक समयमा संसारको सबै मानिसले नि एउटै भाषा बोल्थ्यो र एउटै बोलीमा उनीहरूले बोल्ने गर्दथ्यो। अनि त्यो बेला तिनीहरूले के गर्यो भने एउटा सहर बनाउने उनीहरूले इच्छा गर्यो र एउटा धरार बनाएर परमेश्वरसम्मै पुग्ने उनीहरूले चाह्यो। अनि उनीहरू छरपष्ट हुन चाहेन र उनीहरूको नाम राख्न उनीहरूले चाह्यो। हेर्नुहोस् है, उनीहरूले त्यो राख्न चाह्यो। तर परमेश्वरले जब स्वर्गीयबाट तर ओर्ली आएर हेर्नुभयो नि, अनि उहाँले देख्नुभयो मानिसहरू सबै एकीकृत भएर काम गरिरहेको छ। अनि परमेश्वर आफै डराउनु भयो, यदि मानिसहरूले एक अर्कामा एकीकृत भएर के कुरा गर्यो भने के कुरो असम्भव नहुने रहेछ। त्यस पछाडि परमेश्वरले भाषा लगाइदिनु भयो अनि उनीहरूलाई खलबल बनाइदिनु भयो। अब विचार गर्नुहोस् त, परमेश्वरले के गरिदिनु भयो? भाषा लगाइदिनु भयो। अनि भाषा लगाइदिए पछाडि उनीहरू के भयो? खलबल्यो। अनि खलबल भएपछि उनीहरू तितर बितर भयो। अब विचार गर्नुहोस् त, एकचोटि म नेपाली मात्रै जान्दछु, तपाईँ जोङ्खा मात्रै जान्नुहुन्छ, अर्को हिन्दी मात्रै जान्नुहुन्छ, त्यो बाहेक भाषा कुनै जान्नुहुन्न, अर्को इङ्ग्लिस मात्रै जान्नुहुन्छ, होइन लु अर्को कोरियन मात्रै जान्दछ। यदि हामीसँग कम्युनिकेसन भएन भने हामी कसरी केही काम गर्न सक्छौँ? सक्दैनौँ नि, हो किन भन्नुहोस् त? त्यो भएर परमेश्वरले त्यो बेला भाषा लगाइदिनु भएको। मलाई विश्वास छ, भाषा भनेको मानिसबाट सुरु भएको होइन, भाषा भनेको परमेश्वर आफैले लगाइदिनु भएको। किनभने अहिलेको समय कोही मान्छेले भाषा उत्पन्न गर्नु सक्छ र? सक्दैन। नयाँ नयाँ टेक्नोलोजी उनीहरूले उत्पादन गर्नु सक्छ र, तर भाषाको विकास गर्नु सक्दैन। परमेश्वर आफैले प्रत्येक मानिसलाई त्यो समय भाषा लगाइदिनु भयो र उनीहरू तितर बितर भयो। यदि कम्युनिकेसन हामीसँग छैन भने नि हामी केही कुरा गर्न सक्दैनौँ। अनि एउटा टिप्स सुन्नुहोस्, लिडरसिपको सबैभन्दा एउटा ठुलो गुण नि, यो लिडर्सहरूको अगुवाहरूको सबैभन्दा एउटा क्वालिटी, लिडरसिप क्वालिटी के हो भने कम्युनिकेसन स्किल स्ट्रङ हुनुपर्छ। कम्युनिकेसन स्किल स्ट्रङ हुनुपर्छ। यदि तपाईँलाई कसैले कल गर्यो, तपाईँले उठाउन सक्नु भएन, बातको समयमा तपाईँले भ्याउँदाखेरि ब्याक कल गर्नुहोस्, त्यसलाई लिडरसिप स्किल भन्छ। कसैले मलाई विश्वासीले, यहीँ विश्वासीले मलाई कल गर्छ, कोही बेला म उठाउनु भ्याउँदिनँ, अनि उठाउँछु, कोही बेला भ्याएको ठ्याक्कै उठाइहाल्छु, उनीहरूको काम भन्छ भन्छ अनि सबै कुरा मिल्छ। अनि यदि मैले कल उठाउनु भ्याइनँ भने एकछिन पछाडि म कल गर्छु, उठाउँछ, काम हुन्छ, सकिन्छ। तर जब मेरो काम पर्छ नि, कल गर्छु, फोन त उठाएको होस् त, एक वर्षमा पनि ब्याक कल गर्दैन। लिडरसिपमा चाहिँ quality of leadership, one of the important, एउटा one of the important quality के हो भने कम्युनिकेसनमा हामी एकदम स्ट्रङ हुनुपर्छ। अनि अर्को पनि सिकाउँछ लिडर्सहरू, जब परमेश्वरले जहाज, नुहाको जहाज बनाइसके पछाडि परमेश्वरले के भन्नुभयो भने, come into the ark, you and your household. जहाजभित्र तिमी र तिमीहरूको परिवार आइजा भन्नुभयो। अनि जब जलप्रलय सिद्धिने बित्तिकै गो आउट भन्नुभयो परमेश्वरले। हेर्नुहोस्, परमेश्वरले पहिले के भन्नु, त्यसपछि परमेश्वरले के भन्नुभयो? जाऊ भन्नुभयो। अब यहाँ लिडरसिप परमेश्वरले सिकाइराख्नु भएको छ नुहालाई। परमेश्वरले के भन्नुभयो? कम इन। कम इन भने what is mean come in? Come in means he was the first in, सबैभन्दा उहाँ अगाडि प्रवेश गर्नुभएको थियो। अनि उहाँले गो आउट भन्नुको मतलब तिमीहरू यहाँबाट बाहिर जाऊ भन्नु चाहेको, सबैभन्दा परमेश्वर अन्तिममा जानुभयो। त्यही भएर लिडर्सहरू कस्तो हुनुपर्छ थाहा छ? लिडर्स भनेको नि सबैभन्दा छिटो आउनुपर्छ, अगाडि आउनुपर्छ र सबैभन्दा ढिलो जानुपर्छ। यदि तपाईँ लिडर्स हुनुहुन्छ, आराधनाको समयमा ठ्याक्कै वर्सिपको समय तपाईँ जहिले आउँदै हुनुहुन्छ भने अनि सेवा सक्ने बित्तिकै आमेन भनिसकेको छैन ढोकामा पुग्नुहुन्छ भने यो not a good leaders, त्यो तपाईँको लिडर्सको गुण होइन, बुझ्नुभयो? अनि मण्डलीलाई यो बोनस हो, यो टिप्स हो। मैले किनभने सायद यो राम्रै छ, राम्रोको लागि मैले भने। अनि मण्डली तपाईँहरूलाई मैले लिडर्सलाई भनिसकेँ, अब विश्वासीलाई भन्छु, विश्वासी तपाईँहरूलाई मण्डलीको लागि कति कन्सर्न हुन्छ, मण्डलीको लागि तपाईँ कति एउटा चिन्तित भन्ने शब्द त युज नगरौँ, तर कन्सर्न भन्ने वर्ड युज गर्छौँ। कति तपाईँ मण्डलीको लागि सोच्नुहुन्छ। यदि तपाईँले मण्डलीको लागि बालै छैन, वास्तै छैन, जेसुकै होस्, होगा त होगा, नहोगा त मकै घोगा भन्दै तपाईँ बस्नुहुन्छ भने तपाईँ अझै परमेश्वरको घरमा रोपिनु भएको छैन। त्यो भएर तपाईँ उहाँको चोकमा नमौलाएको। यदि मण्डलीप्रति तपाईँको प्रेम, मण्डलीप्रतिको तपाईँको आदर, मण्डलीप्रतिको वास्ता, मण्डलीप्रतिको म छैन भने के हुन्छ होला, म भइन भने के होला, ए जेसुकै आज मेरो फङ्सन मदर्स डे छ, फादर्स डे छ, ए हिँडिहाल्छु म, यस्तो छ, ए के हुने हिँडिहाल्छु, त्योभन्दा मेरो ठुलो उत्ता, ए म तपाईँले वास्ता गर्नु भएन भने नि तपाईँ अझै पनि नि परमेश्वरको घरमा नि तपाईँ रोपिनु भएको छैन। कुनै पनि बिउ, कुनै पनि प्लान नि, कुनै पनि बिरुवा नि, बिर्ना नि यदि माटोमा जमिनमा रोपिएको छैन भने नि त्यो कहिले पनि नसोच्नुहोस्, कहिले पनि फल फल्दैन। त्यही भएर तपाईँ के रोपिनु भएको छ कि छैन? यदि तपाईँ रोपिनु भएको छ साँच्चै तपाईँ मौलाउनुहुन्छ, नत्र रोपिनु भएन भने तपाईँ बौलाउनुहुन्छ। बुझ्नुभयो? यो मैले किन भन्नु, कम टु the point. अब त्यहाँनिर तपाईँले हेर्नुहोस् न, बाबेलको कुरा अघि मैले गर्दै थिएँ, बाबेलको कुरा मैले त्यहाँ गर्थेँ। बाबेलमा सुन्नुहोस्, पहिलो कुरा परमेश्वर भएकोमा पुग्नुको लागि उनीहरूले आफ्नो प्रयत्न गरे। अनि दोस्रो कुरा के गरे? उनीहरूले आफ्नो नाम राख्न चाहे, परमेश्वरको महिमा होइन, उनीहरूले आफ्नो नाम राख्न चाहे। परमेश्वरले आदमलाई भन्नुभएको थियो फल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ भन्नुभयो। तर ती मानिसहरूले के गरे थाहा छ? हामी कहीँ पनि नजाउँ, हामी यही सहरमा बसेर बसौँ। हेर्नुहोस् त, यहाँ तिनवटै कुरा तपाईँले हेर्नुहोस् त, परमेश्वरसँगको बागी र परमेश्वरसँगको विद्रोह तपाईँले पाउनुहुन्छ। एक्ज्याक्टली यही आत्मा, बाबेलको आत्मा नै अन्तिम दिनमा आउनेछ यूहन्नाले भन्नु चाहेको। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? परमेश्वरको विरुद्ध यो हेर्नुहोस्, एउटा धर्मको कुरा छ, किनभने एन्टिक्राइस्टले एउटा धर्म खडा गर्नेछ जुन चाहिँ झुटो अगमताबाट। तपाईँले हेर्नुहोस्, परमेश्वरसँग पुग्ने आफ्नै कामले, आफ्नै कोसिसले, अनि कसको नाम अरे? आफ्नो नाम। एन्टिक्राइस्ट नै, एन्टिक्राइस्ट कतिखेर हेर्नुहोस् न, एन्टिक्राइस्ट एकैचोटि म एन्टिक्राइस्ट भएँ भनेर ऊ आउँदैन। उसले के गर्छ थाहा छ? Step by step, step by step, उसले एकपछि अर्को उसले कदम चाल्छ। एकपछि एन्टिक्राइस्ट रोमन एम्पायर, युरोपियन युनियनबाट ऊ अगाडि बढ्छ। अगाडि बढेपछि वर्ल्डको लिडर हुन्छ, संसारको एउटा लिडर हुन्छ, अनि त्यस पछाडि वर्ल्ड डिक्टेटर हुन्छ। एन्ड then के हुन्छ थाहा छ? ऊ आफै ईश्वर कहलिन्छ। स्टेप एकैचोटि म ईश्वर भन्दैन उसले, उसले कसो गर्छ? आस्ते आस्ते। त्यही भएर नि यो आत्मा भन्ने कुरा एकदम डेन्जर हुन्छ। तपाईँले चाल पाउनु भएको छ कि छैन? त्यही भएर त्यसको विरुद्धमा हामीले कोही बेला प्रार्थना गर्नुपर्छ। थाहा छ, कुनै पनि एउटा चर्च तपाईँले देख्नुभयो भने त्यो चर्च चाहिँ जहिले पनि छुटिरहेको हुन्छ क्या, दुईजना पनि लिएर गइरहेको हुन्छ, पाँचजना लिएर उता चर्च बनाइरहेको हुन्छ। त्यो स्पिरिटहरूको डिभिजन, स्पिरिट डिभिजन हो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, यत्रो वर्ष मैले सेवकाई गरेँ, तर मैले आफ्नो चर्चमा मैले कहिले पनि यस्तो आत्मा देखेको छैन। यो गुटबन्धनको आत्माहरू मैले देखेको छैन। हो, कोही कोही मान्छे मन नपरेर जान्छ, किनभने उनीहरू पहिले हाम्रो होइन, उनीहरू हाम्रोबाट गए। तर त्यो डिभिजनको आत्मा चाहिँ राम्रो होइन। प्रभु येशूले के भन्नुभयो? धन्य तिनीहरू, धन्य तिनीहरू जो चाहिँ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। एकजनाले मलाई के भन्यो भने, बुढाबुढी यसरी झगडा भयो अरे, अनि बुढाबुढी झगडा भयो अरे, अनि सल्युसन के अरे? डिभोर्स अरे। अनि किन डिभोर्स नगरेको अरे? म आफै थक्कै परेँ। झगडा त हुन्छ त, परिवारमा झगडा हुन्छ, डिभोर्स नै समाधान होइन त, हो किन भन्नुहोस् त? परिवारमा बुढाबुढीमा कति झगडा हुन्छ, कति झगडा भना भइरहेको हुन्छ, तर हाम्रो इन सल्युसन भनेको डिभोर्स होइन। मण्डलीमा किन झगडा हुँदैन? आफ्नो मन त आफैसँग कोही बेला दोमन हुन्छ भने यत्तिका मानिसहरूको मनलाई एक ठाउँ मिलाएर लानुपर्छ, कति झगडा हुन्छ। तर बाइबलले भन्छ धन्य तिनीहरू, हेर्नुहोस् त, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। जस्तै झगडा भए तापनि फुट्नु चाहिँ हाम्रो समाधान होइन। सबैले भन्नुहोस् त आमेन, हालेलुया। यो आँखाले देख्नु नपरोस् त्यस्तो। अनि एकजनाले मलाई के भन्यो भने, मेरो बुढीलाई त आएर अङ्गलो मार्यो एकजना पास्टरले, अनि यस्तो हेरेको त उसको त गिद्धे नजर रहेछ अरे, गिद्धे नजर। अनि के हो गिद्धे नजर भनेको? बेविचारको नजर अरे। अनि म आफै छक्क परेँ। त्यो भएर आत्मा हुन्छ कोही बेला, अनि हामीले एकदमै ख्याल गर्नुपर्छ। बुझ्नुभयो? अघि मैले के भन्दै थिएँ? अघि मैले के भन्दै थिएँ? संसारमा, यो संसारलाई ध्वस्त पार्नको लागि पहिलो 3.5 वर्ष कसले ध्वस्त गर्नेछ? मानिसले। त्यो चाहिँ गोग र मागोगको त्यो युद्ध हो इजरायलको विरुद्ध। जब यो गोग र मागोगको युद्ध सकिन्छ नि, तुरुन्तै सक्नु बित्तिकै, थाहा छ, तुरुन्तै सक्नु बित्तिकै इजरायलको शान्तिको निम्ति, करारको निम्ति, शान्तिको करारको निम्ति, इजरायलको शान्तिको करारको निम्ति फेरि रियुनाइट, रोमन इम्पायर रिभाइभल, जुन चाहिँ अन्तिममा प्रकट हुने एन्टिक्राइस्ट, जहाँ चाहिँ रोमन एम्पायर रिभाइभ, जहाँ चाहिँ जागृति हुन्छ, त्यहाँबाट एकजना व्यक्ति खडा हुनेछ। अनि त्यो व्यक्ति चाहिँ शक्तिशाली हुनेछ, 10वटा राष्ट्रिय एकीकृत हुनेछ युरोपियन युनियनबाट, अनि त्यहाँबाट एउटा राजा खडा हुनेछ, त्यो राजाले तिनवटा राजालाई अन्तिम गर्नेछ, अनि ऊ चाहिँ अन्तिममा एन्टिक्राइस्ट हुनेछ। अनि ऊ चाहिँ उसले के गर्छ, पहिले उसले के गर्छ, इजरायलसँग ट्रिटी गर्छ। के को लागि? शान्तिको लागि, होइन? संसारमा शान्ति होस्, संसारमा शान्ति होस् भनेर उसले इजरायलसँग ट्रिटी गर्छ। तर ट्रिटी गर्दैको उसले 3.5 वर्षमा उसले भङ्ग गर्छ। अनि ऊ चाहिँ परमेश्वरको मन्दिरमा खडा भएर आफूलाई उसले ईश्वर घोषणा गर्छ। अब हेर्नुहोस् तपाईँले, पहिले गोग र मागोगको वार सिद्धियो। अब यो गोग र मागोगको वार चाहिँ परमेश्वरले कसरी अन्त्य गर्नुहुन्छ, त्यो चाहिँ हामीले इजकेलको पुस्तक हामी जाउँ त नेक्स्ट 38 को 21-23। मेरो सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरवार उठाउनेछु र परमप्रभु भन्नुहुन्छ, हरेक मानिसको तरवार उसैको दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तचापद्वारा म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएको जाति जातिहरूका भिडहरूमाथि घनघोर वर्षा, असिना, जलिरहेको गन्धक वर्षाउनेछु। यसरी मेरो महान र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफूलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै परमेश्वर हुँ भनी जान्नेछन्। यहाँ हेर्नुहोस् त, अघि मैले भने गोग भने नि, गोग is the prince. उसले चाहिँ इजरायलको विरुद्धमा हरेक राष्ट्रहरूलाई उसले गठबन्धन गर्छ, इजरायलको विरुद्धमा लडाइँ गर्न आउँछ। यो गोग भनेको प्रिन्स अफ रसियाले अबको अन्तिम समयमा संसारलाई नेतृत्व गर्दैछ। बुझ्नुभयो? परमेश्वरले कसरी लडाइँ गर्नुहुन्छ हेर्नुहोस् त। परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, तिमीहरूको दाजुभाइ भनेको उनीहरूको आफसे आफ लडाइँ परमेश्वरले गराउनु हुनेछ। उदाहरणको लागि जब योसेफेत राजाको विरुद्धमा नि अरू राष्ट्रहरू आयो, आउँदाखेरि थाहा छ परमेश्वरले उनीहरूलाई के गराइदिनु भयो? अल्मलाइदिनु भयो। अनि अल्मलाई दिइसके पछाडि उनीहरू एक अर्कामा मार्नको लागि सहायता गरे र अन्धधुन्द उनीहरूले हतियार चलाएर एक अर्कालाई मार्यो। त्यो भन्नु चाहेको कस्तो भने, त्यो समयमा कस्तो भयो भने, पहिले तैँले मलाई मार्ला भनेर छुप्पै हान्छ होइन, अनि अर्कोले भन्छ तैँले मलाई मार, गोलमोलाइदियो। एकले अर्कालाई आफ्नै शत्रु शत्रु देखाइदियो। जस्तो उनीहरू लडाइँ गर्नु गयो, लडाइँ गर्नु जाँदाखेरि परमेश्वरले गोलमोल गराइदिनु भयो, कन्फ्युज बनाइदिनु भयो। अनि एकले अर्कालाई के देख्यो, ऊ तिमी शत्रु मेरो, ऊ तिमी शत्रु, एकले अर्कालाई शत्रु देखेको कारणले गर्दा उनीहरूले एकले अर्कालाई हानहान गरेर उनीहरू मारामार गरेको छ। अन्तिमको समय यो हुनेछ। त्यति मात्र होइन, परमेश्वरले हेर्नुहोस् त के के गराउनु, के के गर, रक्तचाप के के द्वारा इन्साफ गराउनु हुनेछ। बाइबलले के भन्छ, बाइबलले के भन्छ, घोर वर्षा, असिना, अनि यहाँ के भन्छ, असिना वर्षाउनेछु, जलिरहेको गन्धक पनि उहाँले त्यो आगोहरू उहाँले तिनीहरू जातिमा उहाँले वर्षाउनुहुन्छ। परमेश्वरले यसरी लडाइँ गर्नुहुन्छ। अनि अन्तिममा उहाँले आफ्नो नामलाई प्रकट गर्नुहुन्छ। त्यो नाम के हो भन्नुहोस् त, म नै परमप्रभु हुँ। सबैले भन्नुहोस् त, म हुँ भन्नुहोस् त, I am भन्नुहोस् त, I am. नेपालीले म हुँ भन्छ, इङ्ग्लिसले चाहिँ I am भन्छ। You know what is mean by I am? I am means the name of God that revealed in burning bush. परमेश्वरले जलिरहेको पोथ्रामा मोसालाई प्रकट गर्नुभएको उहाँको नाम हो। परमेश्वरले भन्नुभयो, जाऊ म हुँ भन्नेले, जो म हुँ भन्नेले तिमीहरूको बिचमा पठाएको हुँ। परमेश्वर यदि मलाई कसले पठाएको भनेर भन्यो भने मैले को भन्नु? म हुँ भन्नेले पठाएको। I am. I am भनेको के हो? परमेश्वर हो। प्रभु येशूले आफ्नो नाम प्रकट गर्नुभयो, I am. तपाईँले यूहन्नाको पुस्तकमा मात्रै तपाईँले 7 पल्ट तपाईँले I am भन्ने शब्द पाउनुहुन्छ, म हुँ। I am the life and the resurrection. I am the way and the life. I am the light of the world. I am the vine. तपाईँले I am the bread of life. तपाईँले I am भन्ने शब्द तपाईँले पाउनुहुन्छ। एकपल्ट प्रभु यीशुले आफ्नो नाम प्रकट गर्नुभयो आफ्नो जातिहरूमा। परमेश्वरले भन्नुभयो म हुँ। अनि परमेश्वरले भन्नुभयो अब्राहमभन्दा म अगाडि थिँदै थिएँ, म हुँ, म थिएँ। प्रभु यीशुले भन्नुभयो, तिनीहरूले बुझेन। अनि तपाईँ अझैसम्म 50 वर्षको हुनुभएको छैन, कसरी अब्राहमलाई देख्नुभयो? प्रभु यीशुले भन्नुहुन्छ अब्राहमले मेरो दिन देख्न चाह्यो, उसले देख्न पायो, अनि ऊ हर्षित र खुसी र रमण भयो। अनि उनीहरू छक्क पर्यो। म हो भनेको, म भनेको चाहिँ परमेश्वरको नाम। त्यही भएर परमेश्वर भन्नु, परमेश्वरको शब्द नि I am, Not I will be, not I was, म हुनेछु, म हुन्थेँ भन्नु खोज्नु भएको होइन। यो फ्युचर टेन्स होइन, म हुँ। तपाईँलाई के चाहिएको? Fill in the blank, I am. तपाईँलाई चङ्गाइ चाहिएको छ? I am healing. Amen. तपाईँले प्रोभिजन चाहेको छ? He is the provision, I am. प्रभुले भन्दै हुनुहुन्छ I am भने, I am भनेको चाहिँ परमेश्वरले आफ्नो नाम प्रकट गर्दै हुनुहुन्छ। उहाँको हो प्रभु येशू। अस्ति मात्र एउटा डिबेट चलिरहेको रहेछ, जुन डिबेटको प्रश्न मलाई गरियो, पास्टरले मलाई गर्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने, एकजना परमेश्वरको जनले के भन्नुभएको रहेछ भने, त्रिएक परमेश्वरको जब उहाँले व्याख्या गर्नुहुँदाखेरि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, अनि तीनवटा परमेश्वर चाहिँ बेग्लै बेग्लै परमेश्वर हुनुहुन्छ। किनभने पुत्रले पिताको ठाउँ लिनु सक्दैन र पवित्र आत्माले पुत्रको ठाउँ लिनु सक्दैन। उहाँहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो, उहाँहरूको आफ्नै शक्ति र वैभव छ, उहाँले भन्दै हुनुहुँदो रहेछ। अनि मैले भने that was very wrong, sincerely wrong हो। परमेश्वर तीनवटा छैन, परमेश्वर एक हुनुहुन्छ, तर त्रिएक परमेश्वर हुनुहुन्छ। Three God but in one, त्रिएक परमेश्वर चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अन्तिममा प्रभु, अन्तिमको परमेश्वर को हुनुहुन्छ? पिता हो, उहाँ पिता, तर उहाँ पुत्र हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँले आफ्नो मुहारलाई उहाँले परिवर्तन गर्नुभएको मात्रै हो। त्यही भएर हामीले कहिले पनि डिस्टिङ्क्ट गर्नु हुँदैन, हामीले छुट्याउनु हुँदैन। उहाँको शक्ति यति, उहाँ भनेको यति, नत्र यदि हामीले पिता मात्रै परमेश्वर, पुत्र चाहिँ पुत्र हुनुहुन्छ भने अनि अन्तिममा हामी आङसाङतिर माता परमेश्वरतिर हामी साइड ट्र्याक लाग्नु सक्छ। फेरि त्यो कुरा हामीले ध्यान दिनुपर्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? परमेश्वर को हुनुहुन्छ? एक परमेश्वर हुनुहुन्छ। परमेश्वर तीनवटा हुनुहुन्न। परमेश्वर कतिवटा हुनुहुन्छ? एउटा परमेश्वर हुनुहुन्छ, तर प्रकटीकरण कतिवटामा हुनुभयो? तीनवटा हुनुभयो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। उहाँ एउटै परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले हेर्नुहोस् त युद्ध कसरी लड्नुहुन्छ। अनि त्यस पछाडि हामी नेक्स्ट पदमा हामी जाउँ त, नेक्स्ट पदमा गइहाल्ौँ। प्रकाशको पुस्तक 19:19 भन्छ, अनि घोडाहरूमा सवार हुने र त्यसका सेनाहरूको विरुद्धमा युद्ध गर्न त्यस पशु र पृथ्वीका सारा राजा र तिनका सेनाहरू भेला भएका मैले देखेँ। ल अब हामी कहाँ आयौँ? गोग र मागोगको युद्ध सिद्धियो, परमेश्वरले अन्त्य गर्नुभयो। अनि गोग र मागोगको युद्ध तपाईँले हेर्नुहोस्, इजिकेल 39 तपाईँले पाउनुहुन्छ। त्यहाँको लासहरूलाई गाड्नको लागि 7 महिना लाग्यो। कति महिना लाग्यो? 7 महिना लाग्यो। अब हामी जब गोग र मागोगको युद्ध सक्यो, सिद्धिने बित्तिकै एन्टिक्राइस्टले आएर के गर्यो? एन्टिक्राइस्टले के गर्यो? रोमन एम्पायरको रिभाइभ युरोपियन युनियनबाट के भयो? इजरायलसँग सन्धि गाँस्यो। त्यो मानिस चाहिँ एन्टिक्राइस्ट हो। अनि एन्टिक्राइस्टले अन्तिम युद्ध भन्छ, त्यो चाहिँ सर्वशक्तिमान परमेश्वरको महान युद्धको दिन भन्छ। त्यो युद्धको नाम चाहिँ के हो भन्दा आर्मागिडोन। लास्ट विक हामीले हेऱ्यौँ होइन, प्रकाशको पुस्तक 16:16 आर्मागिडोन। आर्मागिडोनको युद्ध चाहिँ अन्तिम युद्ध हो, जुन चाहिँ परमेश्वरले गर्नुहुने पहिलो मानिससँग भयो, दोस्रो चाहिँ परमेश्वरले गर्नुहुने चाहिँ कोसँग? एन्टिक्राइस्टसँग अन्तिम युद्ध हो। अनि त्यो युद्ध चाहिँ कुन भूमिमा हुनेछ? आर्मागिडोनमा हुनेछ। आर्मागिडोनको बारेमा हिब्रू भाषामा हार मेगिडो भन्छ। हार मेगिडो भनेको Har means mount, Megiddo means slaughter, which means the mount of slaughter. त्यो भनेको चाहिँ मृत्युको पहाड हो। मेरो अस्ति धेरै पास्टरसँग भेट भयो, अनि पास्टर भक्त तामाङ उहाँले मलाई के भन्नुभयो भने, जब कुरा निस्क्यो, कुरा निस्किँदाखेरि उहाँले आर्मागिडोनको कुरा गर्नुभयो। अनि मैले उहाँलाई भने आर्मागिडोनको बारेमा मैले धेरै स्टडी गरेको छु। आर्मागिडोन भनेको चाहिँ मेडिटेरेनियन सीदेखि नर्थ साइडमा पर्छ, इजरायलको उत्तरी भेगमा पर्छ, अनि नाजरातबाट चाहिँ मात्र 10 माइल्स उतापट्टि पर्छ, जहाँ चाहिँ प्रभु यीशुको जन्म भयो। अनि यरुसलेमदेखि चाहिँ 55 माइल्स उत्तरतिर पर्छ। अनि उहाँलाई मैले भने यसको बारेमा धेरै कुराहरू भने, पास्टर भक्तले भन्नुभयो, पास्टर जोसेफ तपाईँले सही भन्नुभयो, म दुईपल्ट इजरायल गएँ, मैले देखेर आएँ। अनि जब त्यो स्थानलाई मैले हेरेँ नि, रेभाइले के भन्यो अरे, अन्तिम संसारको युद्ध यहाँ अन्त्य हुँदैछ, अनि त्यो चाहिँ कराई जस्तो छ अरे। अनि उहाँले मलाई एउटा शब्द भनेको कारणले गर्दाखेरि मलाई एकदम मुटुमा छुयो। उहाँले के भन्नुभयो भने, पास्टर जोसेफ तपाईँले धेरै स्टडी गर्नुभएको रहेछ, तर जति तपाईँले स्टडी गर्नुहोस् आँखाले देखेको जस्तो हुँदैन, उहाँले मलाई भन्नुभयो। अनि मलाई कस्तो लाग्यो, ए प्रभु म किन अहिलेसम्म इजरायल गएको छुइनँ।
अनि मैले यसो प्रार्थना गरेँ विश्वासीहरूसँग, मेरो विश्वासीहरूले मेरो छोराछोरीलाई हेरिदियो र अलिकति पावलले भनेको जस्तै ती मानिसहरूलाई यदि ती मानिसहरूले उहाँको बारेमा सुनेको छैन भने कसरी विश्वास गर्ने? यदि ती मानिसहरूको बिचमा पठाएन भने, यदि पठाएन भने तिनीहरूले कसरी सुन्ने? पावलले भन्नु चाहेको के हो थाहा छ? पठाउनुलाई के चाहिन्छ थाहा छ? राई भाषाबाट फेवा भन्छ के, पैसा चाहिन्छ। अनि के चाहिन्छ? समय चाहिन्छ। अनि यदि विश्वासीले चाहिँ यो कुराहरू हरेक कुरा मिलाइदियो भने फाइदा चाहिँ नि म होइन, हामी सबै हुन्छौँ, आशिषको जरिया हुन्छौँ। अनि मेरो सपना छ, एउटा मेरो ड्रिम छ, मैले प्रार्थना गरिरहेको छु, परमेश्वरले त्यो एउटा सपना पुरा गरिदिनु। अनि त्यो मेरो आफ्नै फाइदाको लागि होइन, सबै बाइबल स्टडीको लागि हो। यदि त्यहाँ गएर म आएँ भने वाह, झन् मलाई विश्वास हुन्छ। त्यति मात्र होइन, त्यहाँको स्टडी हरेक कुरा जियोग्राफिकल रिजन फिचरहरू मैले स्टडी गरेँ भने झन् तपाईँलाई विश्वासमा धेरै दह्रो हुन्छ। म गएको ठाउँ भनेर ब्रोडकास्ट गर्दा देखायो भने त्यो सपना जस्तो लाग्छ मलाई, त्यो कहिले परमेश्वरले साकार गर्नुहुन्छ। आर्मागिडनको कुरा, आर्मागिडोन हेर्नुहोस् नै, आर्मागिडोनको लोकेसन हामीले हेऱ्यौँ भने वाइड चाहिँ त्यसको वाइड चाहिँ कति छ भने लगभग 22 किलोमिटर उसको के भन्छ, वाइडलाई के भन्छ, चौडाइ छ। अनि लम्बाइ चाहिँ 167 माइलेज भनेको चाहिँ मोर देन 300 समथिङ 200 किलोमिटर त्यति त्यो एउटा 1000 स्क्वायर फिटको त्यो जग्गा छ। अनि त्यो जग्गामा चाहिँ धेरै लडाइँहरू अहिलेसम्म इतिहासमा भइरहेको छ। अनि एकचोटि एउटा डिक्टेटरले के भनेको छ भने हिस्ट्रीमा त्यो स्थान चाहिँ युद्धको निम्ति एकदम राम्रो भूमि छ। जब क्याटास्ट्रोफी हुन्छ नि, संसारमा केही कुरा ठुलो घटना घट्छ नि, घट्दाखेरि नि त्यसको नामीकरण जहिले पनि आर्मागिडोन भन्छ। मुभी पनि छ इङ्ग्लिसमा, आर्मागिडोन भन्ने मुभी छ। तर त्यो मुभी चाहिँ आउने जति पनि आउने यो अन्तिमको युद्ध परमेश्वरले गर्दै हुनुहुन्छ नि, एन्टिक्राइस्टसँग गर्दै हुनुहुन्छ नि, त्यो युद्ध चाहिँ संसारको सबैभन्दा अन्तिम युद्ध र खतरा युद्ध र परमेश्वरले गर्ने युद्ध हो। अनि अर्को तपाईँ प्रकाश 20 मैले भने प्रकाश 20मा चाहिँ त्यहाँ कुनै पनि न त एन्टिक्राइस्ट न त फल्स प्रफेट कुनै पनि सामेल न हुँदैन। त्यो बेला चाहिँ अजिङ्गर प्राचीन सर्पसँग परमेश्वरको युद्ध हुन्छ। तर त्यो बेलाको युद्धमा चाहिँ थाहा छ परमेश्वरले एकैचोटि त्यो शत्रुलाई चाहिँ उहाँले तल लगाउनुहुन्छ, त अग्निकण्ड नरकमा लगाउनुहुन्छ। अन्तिम युद्ध चाहिँ परमेश्वरले गर्नुहुने जग्गा चाहिँ कहाँ अरे? आर्मागिडोनमा अन्तिम युद्ध हुनेछ। त्यो चाहिँ कहाँ छ? इजरायल भूमिमा छ। यदि इजरायल भूमि परमेश्वरले त्यो भूमि नलिएको भए सायद त्यो भूमिको बारेमा कसैलाई पनि थाहा हुन्थेन इतिहासमा। तर परमेश्वरको उहाँको बुद्धि अनुसार परमेश्वरले फेरि उहाँले आफ्नो भूमिमा इजरायललाई ल्याइसक्नु भएको छ। अनि त्यो भूमि अझै पनि छ। अनि एकजना पास्टरले उहाँले नै मलाई के भन्नुभयो भने त्यहाँ चाहिँ न्युक्लियर वेपन लुकाएर राखिएको छ अरे इजरायलले। त्यो न्युक्लियर वेपन चाहिँ अहिले होइन, जब आर्मागिडोनको युद्ध हुन्छ नि त्यसमा चाहिँ त्यो न्युक्लियर वेपनहरू बाहिर निस्किन्छ। यहाँ तपाईँले यहाँ हेर्नुहोस् न, यहाँनिर के भन्छ भने घोडामा सवार हुने र त्यसका सेनाको विरुद्ध युद्ध गर्न र पशु र जब यौनाको समयमा न त अगाडि हामीले हेऱ्यौँ भने इजिकलको समयमा, दानियलको समयमा त्यो बेलामा अहिलेको जस्तो मोडर्न टेक्नोलोजीहरू थिएन। अहिले हेर्नुहोस् न, अब त्यो बेलामा बाणको कुरा गरेको छ। अहिलेको बाण के हो थाहा छ? एक ठाउँदेखि अर्को ठाउँ ट्राभल हुन्छ नि, त्यो भनेको के थाहा छ? मिसाइल हो होइन। मोर देन 60 माइलेज मिसाइलले टार्गेट एकुरेट हिट गर्छ। त्यो बेलाको घोडाचढीहरू भनेको, घोडाचढीको बारेमा अगमवक्ताले कुरा गरेको, त्यो घोडाचढी भनेको चाहिँ नि अहिलेको ट्याङ्कहरू हो, बुझ्नुभयो? अहिलेको जति पनि फाइटरहरू छ नि, जस्तो जेटहरू, फाइटर जेटहरू, त्यो चाहिँ अहिलेको लागि के हो? घोडाचढीहरू हो। अनि सैन्य दल भनेको अहिलेको जति पनि छ नि ती सेनाहरू, यिनीहरू चाहिँ कसको विरुद्धमा अरे? परमेश्वरको विरुद्धमा यिनीहरू आइलाग्नेछ। हेर्नुहोस् त, अन्तिमको युद्ध। अनि हामी नेक्स्ट जाउँ त प्रकाशको पुस्तक 19 11देखि हामी 16सम्म पढ्नेछौँ। यो 11देखि 16मा हामी आइपुग्दा चाहिँ हामी के पाउँछौँ भने ख्रीष्ट येशूको दोस्रो आगमनमा हामी आइपुगेको हुन्छौँ। यहाँ हेर्नुहोस् है, मैले स्वर्ग उग्रेको देखेँ र त्यस एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँको आँखा आगोका ज्वालाहरू जस्ता र उहाँको शिर धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो, जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिराएर सेतो घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्ने उहाँको मुखबाट धारिलो तरवार निस्किन्छ र उहाँले फलामको डन्ठीले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दागकुण्ड उहाँले कुल्चिनुहुन्छ। उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। यहाँ तपाईँले हेर्नुहोस्, जब प्रभु येशू आउनुहुन्छ नि, आउनुहुँदाखेरि उहाँ सेतो घोडामा आउनुहुन्छ। अनि यहाँ बाइबलले के भन्छ भने उहाँको नाम चाहिँ के हो? विश्वासयोग्य र सत्य कहलाइनेछ। त्यति मात्रै भन्दैन, धार्मिकतामा उहाँले इन्साफ र उहाँले के गर्नुहुन्छ? युद्ध गर्नुहुन्छ। कसको विरुद्ध? एन्टिक्राइस्टको विरुद्ध। अनि बाइबलले के भन्छ? उहाँसँग चाहिँ धेरै राजमुकुटहरू पहिराएको थियो। सुन्नुहोस् प्रिय, यो राजमुकुट भनेको के हो? उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। को हुनुहुन्छ उहाँ? राजाहरूका उहाँ राजा हुनुहुन्छ। उहाँको पहिलो आगमनमा जब उहाँ जन्मनु भयो नि, उहाँ जन्मिनु हुँदाखेरि उहाँ एउटा नाबालक भएर जन्मिनु भयो, जुन चाहिँ हेल्पलेस बेबी, सहायता गर्नु पर्थ्यो उहाँलाई, एउटा हेल्पलेस बेबीको रूपमा उहाँ जन्मिनु भयो। तर जब जन्मिँदाखेरि उहाँले के गर्नुभयो? सारा मान्छेको उद्धार गर्नुभयो, मुक्ति गर्नुभयो। तर दोस्रो आगमनमा जब उहाँ आउनुहुन्छ नि, आउनु हुँदाखेरि चाहिँ थाहा छ उहाँ मुक्तिदाता भएर आउनुहुन्न, उहाँ राजा भएर आउनुहुन्छ। उहाँ एउटा थुमा भएर जन्मिनुभयो, तर जब उहाँ आउनुहुन्छ नि एउटा सिंह भएर उहाँले संसारलाई राज्य गर्दै हुनुहुन्छ। अनि उहाँको चाहिँ मुकुट हुनेछ। त्यो मुकुट भनेको के हो? उहाँ जस्तो राजा यो संसारमा कुनै पनि राजा छैन। सारा परस्त सारा संसारलाई एउटा राजाले शासन गर्नुहुनेछ। उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यति मात्रै भन्दैन, उहाँ जब आउनुहुन्छ नि उहाँको पोसाक चाहिँ रगतमा चोपिएको। त्यो भनेको के हो? रगतमा चोपिएको भनेको एउटा मारिएको थुमा झैँ उहाँ देखिनुहुन्छ। रगतमा चोपिएको, त्यो रगतले सधैँ देखाउँछ हाम्रो पाप उहाँले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो, उहाँले हाम्रो मृत्यु लिनुभयो, उहाँले हाम्रो मृत्यु लिनुभयो, उहाँको जीवन हामीलाई दिनुभयो, उहाँको सबै कुरा उहाँले हामीलाई डिभाइन एक्सेस, एउटा ईश्वरीय सारफेट परमेश्वरले हामीलाई दिनुभयो। एकजनाले भन्दै थियो येशूले मागेर खानुभयो अरे। कहाँ बाइबलमा लेख्छ येशूले मागेर खानुभयो? बाइबलले भन्छ येशू गरिब हुनुभयो। कारण किन? उहाँको गरिबीको कारणले गर्दा हामी धनी हुन सक। प्रभु येशू अल्प आयुमा मर्नुभयो, हामी लामो आयु जिउनुको बारेमा सिकाउँछौँ। तर अरूले के भन्छ? येशू त 33 वर्षमा मर्नुभयो, हामी पनि चाँडै मर्नुपर्छ। सुन्नुहोस्, उहाँ किन छोटो समय जिउनुभयो? किनभने हामी लामो उमेर जिउनुको लागि। सबैले भन्नुहोस् त आमेन। उहाँले किन कोर्राको चोट सुहाउनुभयो, खानुभयो? किनभने त्यो कोर्राको चोटद्वारा उहाँले हामीलाई निको पार्नुभयो। उहाँ क्रुसमा पापी हुनुभयो, परमेश्वरबाट घृणित हुनुभयो। कारण किन? क्रुसको कारणले गर्दा हामी धर्मी र परमेश्वरको प्रिय बनाऊ भनेर अलौकिक सारफेट उहाँले क्रुसमा गरिदिनु भएको छ। सबैले भन्नुहोस् त आमेन। यो बुझ्नुपर्छ प्रिय, यो ईश्वरीय कुरा हो, मानिसले बुझ्न सक्दैन। अनि जब प्रभु येशूसँग हामी संसारमा आउँछ नि, जब उहाँ 7 वर्ष सिद्धे पछाडि, जब आर्मगिडनको अन्तिम वारमा जब हामी आउँछ नि, आउँदाखेरि प्रभु येशू अगाडि जानुहुन्छ, उहाँ सेतो घोडामा चढेर अगाडि आउनुहुन्छ। त्यस पछाडि उहाँको पछि हामी सवार गर्नेछौँ। हेर्नुहोस् त, ठुलो सैन्य। त्यो सैन्य भनेको के हो? आज हामी उहाँसँग फेरि पनि यो संसारमा आउँदैछौँ। जब ऱ्याप्चर हुन्छ नि, ऱ्याप्चर हुँदाखेरि बाइबलले के, जब यूहन्नाले देखेको दर्शन अनुसार स्वर्गीय दुईपल्ट उग्रेको छ। एकपल्टको उग्रेको चाहिँ ऱ्याप्चरको बेलामा परमेश्वरले आफ्नो मण्डलीलाई, दुलहाईलाई उहाँले स्वागत गर्नुभएको। अनि अर्को यहाँनिर हेर्नुहोस् त, स्वर्गीय उग्रेको चाहिँ के हो भने, त्यो स्वर्गीय उग्रेको चाहिँ जब उहाँको सेकेन्ड कमिङ अफ क्राइस्ट हुन्छ नि, स्वर्गीयबाट हामी संसारमा उहाँ सँगसँगै आउनेछौँ। हेर्नुहोस् त, संसारमा हामी के गर्नेछौँ? फेरि आउनेछौँ प्रभु येशूसँग। पहिले उहाँ हामीलाई बादलमा उहाँले उठाइ लानुभयो, दोस्रो जब आउँछ नि प्रभु येशूसँग हामी आउँछौँ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट म खण्ड तपाईँलाई देखाउनु पर्ने। नेक्स्ट हामी जाउँ त जकरियाको पुस्तक 14 हामी 2 र 2देखि 5सम्म जाउँ।
प्रभु येशूको लोकेसन, जियोग्राफिकल लोकेसनको बारेमा बताइएको छ। अनि त्यस पछाडि म तपाईँलाई प्रभु येशू कसरी देखा पर्नुहुन्छ त्यो बारेमा तपाईँलाई सिकाउनेछु। म सबै जातिहरूलाई यरूशलेमको विरुद्धमा लडाइँ गर्नलाई भेला गराउनेछु र यो सहर लिनेछ र घेरा र घरहरू लुटिनेछ र स्त्रीहरूलाई बलात्कार गरिनेछ। आकाशका आधा भाग निर्वासन गरिनेछ, तर बाँकी रहेका मानिसहरू चाहिँ सहरबाट अलग गरिने छैनन्। यस युद्धको दिनमा लडाइँ गरे झैँ परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ। त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा टेक्नेछ। याद गर्नुहोस्, जैतुन डाँडामा टेक्नेछ। अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो काटिनेछ र त्यहाँ एउटा ठुलो खोल्सा बगिनेछ। आधा पर्वत उत्तरतिर र आधा पर्वत दक्षिणतिर छुटिनेछ। तिमीहरू मेरो पर्वतको खोल्साबाट भएर भाग्नेछौ, किनकि त्यो आसेलसम्म फैलिनेछ। यहुदाका राजा र उज्जियाको पालोमा भए आएको भूकम्पमा मानिसहरू भागे झैँ तिनीहरू भाग्नेछन्। तर तब परमप्रभु मेरो परमेश्वर उहाँका सबै पवित्र जनहरूसँग आउनुहुनेछ। अन्तिममा तपाईँले फेरि पढ्नुहोस्, सबै पवित्र जनहरूसँग आउनुहुनेछ। सेकेन्ड कमिङ अफ क्राइस्टको बारेमा, ख्रिस्ट येशूको दोस्रो आगमनको बारेमा धेरैले विश्वास गर्छन्। पहिलो आगमनको बारेमा इतिहास भयो, किनभने ती घटना घटिसक्यो, प्रभु येशू ख्रिस्ट संसारमा जन्म लिइसक्नुभयो। अनि अर्को प्रोफेसी, अगमबाडीको वचन चाहिँ प्रभु येशू फेरि संसारमा आउनुहुन्छ। सबै आम विश्वासीले विश्वास गर्छ यो कुराहरू नि। सोध्नुहोस्, येशू आउनुहुन्छ, सबैले भन्छ उहाँ चाँडै आउँदै हुनुहुन्छ। तर चाँडै उहाँ किन आउनुहुन्छ भन्ने प्रपोज थाहा छैन, उद्देश्य थाहा छैन। उहाँ किन आउनुहुन्छ? जस हामीले लिन आउनुहुन्छ, जस उहाँ आउनुहुन्छ। अनि यदि तपाईँले मेजोरिटीमा क्रिस्चियनहरूलाई सोध्नुभयो भने परमेश्वरको राज्य कस्तो छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने परमेश्वरको राज्य भनेको चाहिँ एउटा आत्मामा भौतरिने, आत्मामा हाई हाई गर्ने मात्रै राज्य हो भन्ने उनीहरूले विश्वास गर्छ। तर सुन्नुहोस्, परमेश्वरको राज्य भनेको लिटरल वर्ल्ड हो। जुन अहिले संसार छ नि, भौतिक संसार छ नि, त्यही संसार हुनेछ। 1000 वर्ष ख्रिस्टमा हामी राज्य गर्छौँ। तर फेरि नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ पछिको स्वर्गीयको जुन चाहिँ सुनको सडकको बारेमा कुरा गरेको छ, त्यो चाहिँ अर्कै कुरा छ। त्यो चाहिँ मिलेनियम पछाडि न्यू हेभेन र न्यू अर्थ छ, त्यो चाहिँ डिफ्रेन्ट हो। तर जब हामी ख्रिस्टको 1000 वर्षको राज्य हुन्छ नि, 1000 वर्षको राज्यमा चाहिँ जस्तो तपाईँले अहिले जमिन यस्तो गर्नुहोस् त, अहिले तपाईँले आफ्नो कान समात्नुहोस्, आफ्नो साथीलाई छुनुहोस्, मित्रलाई छुनुहोस्, लिटरल वर्ल्ड हुन्छ परमेश्वरको 1000 वर्षको राज्य। तर कति विश्वासीले यो कुरा थाहै छैन प्रिय। तर कति तपाईँ धन्यको हुनुहुन्छ। यस्तो वचन जुन अहिले मैले प्रचार गरेको वचन नि 10 वर्ष अगाडि सुनेको थियो भने म कति धन्य हुन्थेँ जस्तो लाग्छ। तर तपाईँ कति धन्यको हुनुहुन्छ। मैले कतिजना पास्टर मेरो साथीले यो कुराहरू सेयर गरेँ, उहाँले भन्नुभयो यस्तो कुरा म कति धेरै कन्फ्युज थिएँ, तर यो कुरा भनेकोले गर्दा म स्पष्ट भएँ। तपाईँ 2 घन्टा कोही बेला सुन्नु सक्नुहुन्न, अचम्म लाग्छ मलाई। 3 चोटि पिसाब गर्नु जानुहुन्छ, अचम्म लाग्छ मलाई। 2 घन्टाको मुभी कहिले मुत्नु जाँदैन, हेरेको हेरे गर्छ। अनि कतिवटा कुरा त्यो सुन्नै चाहँदैन। तर सुन्नुहोस्, यो यस्तो खालको वचन यदि मण्डलीमा बोलिएको छ भने नि एक दिन म बसेर सुन्छु, भातै खान्न, त्यहाँसम्म म भन्छु। किनभने यो कन्फ्युजन त नि अहिले यतिसम्म रेमनेन्ट भएको छ नि, यो कुरा ऱ्याम्पेन्ट भएको छ नि, फैलिएको छ नि, कतिलाई थाहा नै छैन। तर तपाईँ कति धन्यको हुनुहुन्छ, तपाईँले सुन्नु अवसर पाउनुभएको छ। अनि यो तपाईँले त्यत्तिकै नलिनुहोस्, यो एउटा परमेश्वरबाट अवसर तपाईँले सम्झिनुहोस्। सेकेन्ड कमिङ अफ क्राइस्टको बारेमा बाइबलले नि तपाईँले हेर्नुभयो नयाँ नियम र पुरानो नियम तपाईँले दुइटै गाँच्नुभयो भने 1848 टाइम्स मेन्सन गरेको छ। 1848 पटक चाहिँ सेकेन्ड कमिङ अफ क्राइस्टको बारेमा मेन्सन गरेको छ। प्रभु येशू नि सेकेन्ड उहाँ दोस्रो आगमनमा उहाँ आउनुहुन्छ। तर दोस्रो आगमन भन्दै गर्दाखेरि दोस्रो आगमनको दुईटा फिचर हामीले इभेन्ट हामीलाई थाहा हुनुपर्छ। पहिलो चाहिँ ऱ्याप्चर हो, जुन चाहिँ संसारको मानिसहरूले देख्दैन, बुझ्नुभयो? हामीले मात्र उहाँलाई बादलमा उहाँले उठाइलगेको हामी देख्नेछौँ, त्यो पनि आँखाको झिमिकमा। तर जति पनि रहेको छ उनीहरूलाई चाहिँ परमेश्वरले जति पनि रहेर बाँचेका छोडिएका छ नि, तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? जीवितै उहाँले परमेश्वरले उनीहरूलाई परिवर्तन गर्नुहुन्छ पहिले, अनि त्यस पछाडि परमेश्वरले स्वर्गीयमा लानुहुन्छ।
तर सेकेन्ड कमिङ अफ क्राइस्टमा के छ भने, अघि हामीले हेऱ्यौँ होइन, सेकेन्ड कमिङ अफ क्राइस्टमा चाहिँ के छ भने प्रभु येशूसँग फेरि हामी यो संसारमा, यो पार्थिव संसारमा, फेरि पनि यो भौतिक संसारमा प्रभु येशूसँग हामी आउँदैछौँ। के को लागि भन्दाखेरि युद्धको लागि। अनि त्यो युद्ध तपाईँ नभन्नुहोस् फेरि म युद्ध गर्नु जानेको छैन, अहिलेसम्म मैले साङ्ले धरी मारेको छैन, साङ्ले देख्दा मलाई डर लाग्छ, म कसरी युद्ध गर्ने? तपाईँले युद्ध गर्नु पर्दैन, प्रभु येशू आफैले युद्ध गर्नुहुन्छ। त्यो उहाँको आगमनको शक्तिले उहाँले सबै शत्रुलाई उहाँले नाश गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। अब हेर्नुहोस्, जब सेकेन्ड कमिङ अफ क्राइस्ट छ नि, सेकेन्ड कमिङ अफ क्राइस्ट कहाँ हुनेछ भन्दाखेरि बाइबलले हेर्नुहोस् त, यरुसलेमको पूर्वतिर भएको जैतुन डाँडामा। सबैले भन्नुहोस् त जैतुन डाँडा, इङ्ग्लिसबाट Olives Mountain, Mount of Olives हुन्छ। ओलिभ्स माउन्टेनमा उहाँले आफ्नो पाइलो टेक्नुहुनेछ। अनि यो कहाँ लेखिएको छ भन्दा प्रेरितको पुस्तकमा हामी नेक्स्टमा जाउँ त, प्रेरितको पुस्तक 1 नेक्स्ट, प्रेरितको पुस्तक 1 हामी 11 र 12 हामी जानेछौँ। तिनीहरूलाई भने, यो चाहिँ स्वर्गदूतले भन्दैछ ती मानिसहरूलाई, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? ए येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्छौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुसलेम फर्के। यरुसलेमदेखि यो पहाड प्राय एक किलोमिटरतिर टाढा पर्छ। तपाईँले यहाँबाट के बुझ्नुभयो? जब प्रभु येशू स्वर्ग उठाइ लगिनु भयो नि, सबै मानिसहरू छक्क परे। 5000 भन्दा धेरै मानिसहरूको बिचहरूबाट आँखाको साक्षीको अगाडि प्रभु येशू स्वर्ग उठाइ लाग्नुभयो। जब उहाँ स्वर्ग उठाइ लाग्नुभयो नि, सबै मानिसहरू छक्क परे। अनि स्वर्गदूतले भने, तिमीहरू किन छक्क पर्छौ? जुन येशू, हेर्नुहोस् त, जुन येशू तिमीहरूबाट जसरी स्वर्ग उठाइ लानुभयो नि, तिमीहरूले देख्यो नि, उहाँ फेरि के गर्नुहुनेछ? आउनुहुनेछ। बाइबलले भन्छ उहाँ के गर्नुहुनेछ? फेरि उहाँ आउनुहुनेछ। अनि उहाँ कहाँ आउनुहुनेछ भन्दा लोकेसन तपाईँले हेर्नुहोस्, 12ले भन्छ जैतुन भनिने पहाडबाट प्रभु येशू कहाँबाट स्वर्गीय आरोहण हुनुभयो? कहाँबाट प्रभु येशू स्वर्गीय उठाइ लगिनुभयो? बाइबलले कहाँ भन्छ? जैतुन पहाडदेखि। अघि हामीले जकरियाको पुस्तक 14 हामीले 4 हेऱ्यौँ, प्रभु येशूले आफ्नो पाइला कहाँ टेक्नुहुनेछ? जैतुन पहाडमा उहाँले आफ्नो पाइला टेक्नुहुनेछ। अनि जब उहाँले आफ्नो पाइला टेक्नुहुनेछ, संसारको सारा मानिसले प्रभु येशूलाई देख्नेछ। अब यो त्यसको बारेमा हामी तीनवटा पुस्तकबाट मैले एट अ टाइम लिएको छु। नेक्स्ट हामी जाउँ त, तपाईँले प्रकाशको पुस्तक अनि दोस्रो थेसलोनिकी र मत्तीको पुस्तक 24 म पढेर सुनाउँछु। हेर, प्रकाशको पुस्तक पहिले, प्रकाशको पुस्तक 1:7 भन्छ, हेर बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। केले देख्नेछ अरे? हरेक आँखाले उहाँलाई देख्नेछ। तिमीहरूले पनि जसले उहाँलाई घोचेर पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। यसै होस्, आमेन। दोस्रो थेसलोनिकी 1:7 भन्छ, र तिमी कष्ट पाएकाहरूलाई तिमीहरूसँग आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। मत्ती 24:30, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमामा आइरहेको देख्नेछन्। यहाँ तपाईँले देख्नेछन् भन्ने शब्द तपाईँले धेरैचोटि पाउनु भएन। देख्नेछन् भनेको के हो भन्दाखेरि त्यो बेलामा जब प्रभु येशूले जैतुनको पहाडमा उहाँले आफ्नो पाइला टेक्नुहुनेछ नि, टेक्दाखेरि त्यो बेलामा थाहा छैन फक्स न्युज या सिबिएन न्युज या बिबिसी न्युज सबै आएर लाइभ गर्नेछ अनि सारा संसारले देख्नेछ, बाइबलले भन्छ। हेर्नुहोस् त, सारा संसारले के गर्नेछ? प्रभु येशूलाई देख्नेछ। दानियलले देखेको दर्शन पुरानो नियमबाट दानियल 7:13 र 14 राति मैले मेरो दर्शनमा हेरेँ र त्यो मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। त्यो बेला दानियलले नि मानिसको पुत्र भन्नु मिल्थेन, किनभने त्यो बेला प्रभु येशूको जन्म त भएको थिएन। कति सयौँ वर्षपछि प्रभु येशूको जन्म भयो। तर दानियलले देखेको चाहिँ प्रभु येशूको जन्म पछाडि दोस्रो आगमनको बारेमा उसले दर्शन देखेको छ। अनि के भन्दैछ? बादलको साथ आइरहनु भएको, बादल भनेको चाहिँ बादलको साथ, बादलले बादलको साक्षीमा तिमीहरू ढाकिएको छौ भनेको यो बादल भनेको चाहिँ आम मानिसहरू हो, बुझ्नुभयो? हामी आम मानिस देखाउँछ। अनि बादलको साथ भनेको चाहिँ प्रभु कसको साथ आउनुहुनेछ? हाम्रो साथ, हामीसँग आउनुहुनेछ। दानियलको पुस्तक 7:13 र 14। राति मैले त्यो दर्शनमा हेरेँ, त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएका एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा, सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। अघिल्लो हप्ता हामीले एउटा तस्बिर हेरेको थियो नि, त्यो हामी जाउँ त नेक्स्ट। नबुकदनेसरले देखेको। यहाँ तपाईँले अन्तिममा तपाईँले देख्नुभयो ढुङ्गा, जुन शालिग तपाईँले देख्नुहुन्छ नि, यसो हुनुहुन्छ जुन चाहिँ मानिसको हातबाट नकाटिएको, उहाँको दोस्रो आगमन हो। जब मानिसको हातबाट नकाटिएको ढुङ्गाले जब त्यो खुट्टामा हिर्काउँछ नि, हिर्काउँदाखेरि जति पनि थियो नि यो सुनले बनेको, चाँदीले बनेको, काँसा आदि फलाम र आदि माटोले बनेको, त्यो चाहिँ पिठो, धुलो पिठो बनाउनेछ र हावाले उडाएको भुस झैँ हुनेछ र त्यसको अस्तित्व रहने छैन। त्यो अघि तपाईँले देख्नुभयो नि दानियल पुस्तक 7:13 देख्नुभयो नि, जब प्रभु येशू दोस्रो आगमनमा उहाँ आउनुहुन्छ नि, आउनु हुँदाखेरि चाहिँ जब बादलको साथमा आउनुहुन्छ नि, आउनु हुँदाखेरि जुन यो अन्तिमको एन्टिक्राइस्ट छ, रिभाइभ रोमन एम्पायर, जो चाहिँ एकदम शक्तिशाली अनि यति धेरै शक्तिशाली हुन्छ, जुन दानियलले देखेको दर्शन अनुसार पहिलो पशु भनेको पहिलोको बेबिलोन चाहिँ सिंह जस्तो थियो, दोस्रो चाहिँ मादी र फारसको जुन साम्राज्य थियो त्यो साम्राज्य चाहिँ भालु जस्तो थियो, अनि अर्को ग्रिस एम्पायर थियो, जुन ग्रिसको साम्राज्य थियो, त्यो साम्राज्य चाहिँ उसले चितुवाको जस्तो उसले एउटा पशु देख्यो। अनि अर्को थर्ड पशु, अन्तिमको सरी लास्ट पशु, चौथो पशु उसले देख्दाखेरि चाहिँ एकदम भयङ्कर र डरलाग्दो शक्तिशाली, फलामको दाँत, उसले सबैलाई कुल्ची मिल्ची गर्यो, धुलो पिठो बनायो। त्यो चाहिँ अन्तिमको रोमन एम्पायर हो। अहिले पनि रोमन एम्पायर चलिरहेको छ, यो पछाडि जागृत भएर आउँछ। जबसम्म मण्डली संसारमा छ तबसम्म यो जागृत भएर आउँदैन, तर जब मण्डली स्वर्ग उठा लगिन्छ यो जागृत हुन्छ। अनि जब प्रकाशको पुस्तक 13मा चाहिँ यूहन्नाले के देखेको छ भने यही एन्टिक्राइस्ट जुन चाहिँ समुद्रबाट निस्किआएको पशु चाहिँ उसको रूपको बारेमा सिंह, भालु र चितुवाको तपाईँले पाउनुहुन्छ। यो चाहिँ कम्बिनेसन हो, कम्बिनेसनको राज्य, त्यस्तो धेरै महाशक्तिशाली यो राज्य एन्टिक्राइस्ट हुनेछ। तर यो महाराजा यो एन्टिक्राइस्टको विरुद्धमा चाहिँ प्रभु येशू आफैले लड्नुहुनेछ। अनि जब उहाँले लड्नुहुनेछ नि, उहाँले लड्नु हुँदाखेरि चाहिँ पहिलोको पालामा, पहिलो गोग र मागोगको समयमा चाहिँ उहाँ लडाइँ गर्नु हुँदाखेरि चाहिँ जब गोग र मागोगको युद्धमा चाहिँ परमेश्वरले वर्षाहरूबाट, आगोहरूबाट उहाँले अन्त्य गर्नुहुन्छ। तर आर्मागेडनको युद्धमा चाहिँ नि परमेश्वरले जस मुखको बोलीले उहाँको मुखबाट तरवार निस्किन्छ, त्यो तरवारद्वारा ती मानिसहरूलाई उहाँले अन्त्य गर्नुहुनेछ। बुझ्नुभयो? अन्त्य गर्नुहुनेछ। अनि पहिलोको चाहिँ सबै कुराहरू शुद्ध गर्नु समय चाहिँ 7 महिना लाग्नेछ भने तिनीहरूले गाड्नुपर्नेछ। तर आर्मागेडनको नि अर्कै छ। हामी नेक्स्टमा जाउँ त। आर्मागेडनको प्रकाश 19:17-21 हामी जाउँ। तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेको देखेँ। त्यसले मध्य आकाशमा उड्ने सबै पक्षीहरूलाई चर्को स्वरले यसो भने, आओ परमेश्वरको ठुलो भोजमा भेला हौ। तिनीहरूले राजा, कप्तान र शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कुमारीहरू, ठुला र साना सबैको सामु मासु खाओ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्ने त्यस पशु र पृथ्वीका राजाहरू र त्यसका सेनाहरू भेला भएका मैले देखेँ। तब यो पशु र त्यसको उपस्थितमा अचम्मको काम गर्ने झुटो अगमवक्ता पक्राउ परे। यी अचम्म कामद्वारा त्यस झुटो अगमवक्ताहरूले त्यस पशुको छाप लिने र त्यसको मूर्ति पूजा गर्नेहरूलाई बकाएका थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुभएकाले मुखबाट निस्केको तरबारद्वारा मारिए र सबै पक्षीहरूले तिनको मासु अगाउन्जेल खाए। यहाँ हेर्नुहोस्, अघि मैले भने आर्मागिडनको कुरा चाहिँ इजरायलीहरूले 7 महिना उनीहरूले त्यो लासलाई पुर्नुपर्नेछ शुद्ध गर्नको लागि। तर सरी, गोग र मागोगको खोरा मान्थे, गोग र मागोगको चाहिँ 7 महिना लाग्नेछ भने यो अन्तिम युद्ध छ नि, अन्तिम युद्ध, सर्वशक्तिमान परमेश्वरको महान युद्ध छ नि, यस युद्धको लागि चाहिँ थाहा छ परमेश्वरले ती मानिसहरूलाई स्क्यान गर्नको लागि, ती मानिसहरू संसारबाट हटाउनको लागि चाहिँ यहाँ हेर्नुहोस् त, उहाँले सबै पक्षीहरूलाई बोलाउनेछ। यो पक्षी भनेको नि, पक्षी भनेको हिब्रू भाषाबाट ओरियोन भन्छ। ओरियोन भनेको शब्द चाहिँ गिद्ध हो, भल्चर हो। भल्चर भनेको कस्तो हुन्छ राजा? हिजो हामी कुरा गर्दैछौँ। यो भल्चर भनेको गिद्ध भनेको चाहिँ यसले मासु मात्र होइन, हड्डी पनि निलिदिन्छ, हड्डी पनि निलिदिन्छ। युद्धको लागि कति मानिसहरू भेला हुनेछ। यहाँ हेर्नुहोस् त, युद्धको लागि नि बाइबलले नि सानादेखि ठुला पनि भन्छ, अनि त्यति मात्रै भन्दैन, कमारा कमारी भन्छ। यसको मतलब के हो? राजाहरू त ठिकै छ होइन, शक्तिशाली मानिसहरू ठिकै छ, शक्तिशाली देशको सेनाहरू त ठिकै छ, तर यहाँ हेर्नुहोस् त, ठुलोदेखि साना भन्नु चाहेको के हो? अहिले मानिसहरूले युद्धको निम्ति नि नानीहरूलाई पनि प्रयोग गर्नु थालेको छ, हो किन भन्नुहोस् त? नानीहरूलाई पनि प्रयोग गर्नु थालेको छ। त्यति मात्र होइन, यो मलाई लाग्छ कमारा र कमारी भनेको चाहिँ कोही बेला मानिसहरू एउटा देशबाट अर्को देशमा नि काम गर्नको लागि घरमा जान्छन्, या कसैको घरमा गर्छ, या एउटा केही जस्तो एउटा कमारा कमारी जस्तो गर्छ, तिनीहरू पनि युद्धको निम्ति आउनेछ भन्छ अन्तिममा। किनभने यो दुष्ट आत्माले चाहिँ के गर्छ भने सारा संसारको मानिसलाई बकाएर परमेश्वरको विरुद्धमा लड्ने गर्न आउँछ। अनि परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले त्यो दुईटालाई, पहिलो चाहिँ एन्टिक्राइस्ट, ख्रिस्ट विरोधी, र अनि अर्को चाहिँ झुटो अगमवक्तालाई चाहिँ जिउँदै उहाँले पक्रिनुहुन्छ, मरेको होइन। मरेकोलाई ताना दियो भने त त्यो ताना केही न केही हो, किन भन्नुहोस् त? मरेको मान्छे जति कुट्नुहोस् न, दुख्यो भन्छ भन्दैन नि, तर उसलाई के गर्छ? दुईजनाले जिउँदै पक्रेर के गर्छ? नरक कुण्डमा उहाँले लगाउनुहुन्छ। लगाइसके पछाडि जतिजना ती मानिसहरूलाई पछ्याउने फलोवर्स छ नि, तिनीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? आफ्नो मुखको सासको तरवारद्वारा त्यसलाई अन्त्य गर्नुहुन्छ। अन्त्य गरेर त्यसलाई सबै मानिसहरूको मासु खानुको लागि, हेर्नुहोस् न, परमेश्वरको महान भोजमा स्वागत छ भनेर संसारको सारा गिद्धहरूलाई स्वर्गदूतले भेला पारेर ल्याउँछ। अनि उनीहरूको आहारा, उनीहरूको फिस्ट भोजन चाहिँ ती मानिसहरू हुनेछ। अनि मैले लास्ट विक जब प्रचार गर्दाखेरि मैले तपाईँलाई भने होइन, मैले तपाईँलाई भने आर्मागिडोनमा चाहिँ मानिसहरू कति भेला हुनेछ भन्दाखेरि युद्धहरू मैले तपाईँलाई कति नेक्स्टमा हामी जाउँ त, नेक्स्टमा हामी छ, त्यहाँ चाहिँ 2 मिलियन्स मैले भने होइन। यहाँ हेर्नुहोस् त, घोडा सहरको फौजको सङ्ख्या 20 करोड थियो। तपाईँले प्रकाशको पुस्तक 9:16 मैले 20 करोड भनेको चाहिँ 20 करोड भनेको चाहिँ कति हो भने नेपालको जनसङ्ख्या अनुसार चाहिँ 7 गुणा बढी मैले तपाईँलाई भने। अनि अर्को 200 मिलियन सैन्य त्यो चाहिँ मानिसहरू मैले भेला भए इजरायलको विरुद्ध लडाइँ गर्न मैले तपाईँलाई भने होइन। तर मलाई परमेश्वरले के भन्नुभयो भने छोरा, त्यति चाहिँ मैले वचनमा लेखेको चाहिँ उहाँले के भन्नुभयो भने घोडा सवार भनेको चाहिँ ट्याङ्कहरूमा या फाइटरहरूमा आउने मानिसको मात्रै सङ्ख्या भनेको। तर मैले तँलाई हेर्दा प्रकाश 19:18 तँलाई मैले हेर्दा त्यहाँ मैले के भनेको छु, राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू, घोडाहरू, यो त तँलाई मैले घोडाहरू मात्रै भने, घोडाहरूको मात्रै सङ्ख्या दिएको मात्र, तँलाई मैले 20 करोडको मात्रै घोडाको सङ्ख्या मात्रै दिएको, ती मानिसहरूको मात्रै मैले कुरा गरेको, राजाहरूको कुरै छोडिदिएँ, कप्तानहरूको कुरै छोडिदिएँ, ठुलो सानाको कुरै छोडिदिएँ, कमारा कमारी कति आउँछ त्यो त कुरै छोडिदिएँ। अनि मलाई परमेश्वरले के भन्नुभयो, समुद्रको बल्लको सङ्ख्याहरू जस्तो मानिसहरू आउनेछन्, त्यति मानिसहरू आउनेछन्। अनि त्यो रगत हेर्नुहोस् त, त्यो रगत कति बग्नेछ थाहा छ? त्यो रगत बाइबलले के भन्छ भने त्यो रगत चाहिँ 300 किलोमिटरसम्म त्यो रगत बग्नेछ। जब परमेश्वरले युद्ध गर्नुहुन्छ नि, परमेश्वरले युद्ध गर्नुहुँदाखेरि त्यतिसम्म रगत बग्नेछन्। अनि आकाशको पक्षीले त्यो रगत पिउनेछ, आकाशको पक्षीले त्यसको मासु र हड्डी परमेश्वरको महान भोजमा उनीहरू त्यो पक्षीहरूलाई उहाँले ल्याउनुहुनेछ। मैले तपाईँलाई के बताउन चाहेको भने जब प्रभु यीशु ख्रिस्ट आउनुहुन्छ नि, प्रभु यीशु ख्रिस्ट आउनुहुँदाखेरि उहाँ चाहिँ आर्मागेडनको अन्तिम युद्धमा आउनुहुनेछ। कहाँ आउनुहुनेछ? आर्मागेडनको अन्तिम युद्धमा आउनुहुनेछ। जब अन्तिम युद्धमा आउनुहुनेछ, अन्तिम युद्धमा आउनु बित्तिकै उहाँले लडाइँ गर्नुहुनेछ। लडाइँ चाहिँ फेरि उहाँले अगाडिको जस्तो गोग र मागोगको जस्तो लडाइँ गर्नुहुन्न, तर उहाँको दोस्रो आगमनको लडाइँ चाहिँ हामी चाहिँ एउटा साक्षीको रूपमा परमेश्वरको महानता, परमेश्वरको काम, हामी उहाँको शक्ति, अन्तिम सामर्थ हाम्रो आँखाले नै, यो आँखाले परमेश्वरको महान शक्तिलाई अन्तिममा हेर्नेछौँ। हामीले लडाइँ गर्नु पर्दैन। उहाँ आफैले उहाँको आगमनको शक्ति, उहाँको प्रकाशले त्यो शैतानलाई उहाँले अन्त्य गर्नुहुन्छ। अनि जब उहाँले अन्त्य गर्नुहुन्छ त्यस पछाडि हेर्नुहोस् त, अनि त्यस पछाडि मात्र परमेश्वरको राज्य, 1000 वर्षको राज्य सुरु हुन्छ। बुझ्नुभयो तपाईँले? बुझ्नुभयो? केही कुरा बुझ्नुभयो?